Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice टेन प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। जनताको यस कठघरामा आजको कारबाही सुरु हुन गइरहेको छ। आजको विशेष श्रृङ्खलामा पत्रकारिता र वैकल्पिक राजनीतिको जगबाट उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका सचेतक एवं सांसद माननीय श्री प्रकाश चन्द्र परियारज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ। श्री प्रकाश चन्द्र परियारमाथि जनताद्वारा उठाइएका मुख्य आरोपहरू निम्न प्रकार छन्। नम्बर 1, आफ्नै भाइको शहादत र रगतलाई राजनीतिक सफलताको सिँढी बनाएको। नम्बर 2, उज्जवल थापाको वैकल्पिक राजनीतिको सपनालाई सत्ता र पदका लागि विसर्जन गरेको। नम्बर 3, सडकमा हुँदा समानताको चर्को नारा लगाउने तर सत्तामा पुगेपछि मौन बसेको। नम्बर 4, जहाँ क्रेज छ त्यही ओत लागेर आफ्नो व्यवस्था मात्र मिलाएको। आजको कारबाहीलाई विधिवत रूपमा सुरु गर्नका लागि यस कार्यक्रमका प्रमुख सञ्चालक श्री टीकाराम यात्रीज्यू जनताको यस कठघरामा उपस्थित हुनुहुँदैछ।
कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
आजको कारबाहीमा श्री प्रकाश चन्द्र परियारज्यू उपस्थित हुनुहुँदैछ। यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यू मञ्चमा उपस्थित हुन लाग्नुभएकाले सम्मान स्वरूप सबैले आफ्नो स्थानबाट उठेर उहाँलाई स्वागत गरिदिनु होला।
नमस्ते। सबैभन्दा पहिला त यहाँलाई बधाई छ।
धन्यवाद।
अब हाम्रो कारबाही सुरु गरौँ टीकारामजी।
Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै अबको कारबाही सुरु हुँदैछ।
प्रकाशजी, 4 महिना अगाडिसम्म तपाईँ करिब करिब लथालिङ्ग भएको विवेकशील पार्टीको पुनरुत्थानमा लाग्नु भएको थियो। त्यसबीचमा रवि लामिछानेजी, बालेन शाहजी एउटा एकताको सूत्रमा आउनुभयो। त्यसको पूर्व सन्ध्यामै तपाईँहरू पनि त्यो एकता प्रक्रियामा सहभागी हुनुभयो। यति छिटो चुनावको प्रक्रिया भयो, तपाईँ सांसद निर्वाचित हुनुभयो। त्यति मात्रै होइन, त्यो सांसदको यात्राले पुगेन, तपाईँ सचेतक निर्वाचित हुनुभयो र अहिले त्यहाँको बौद्धिक पठित सांसदका रूपमा हुनुहुन्छ। राजनीतिको यो उकाली ओह्राली भन्ज्याङ चौतारीमा तपाईँले लामो समय पत्रकारिताको कहर खेप्नु परेको थियो, विशेष गरी सामाजिक न्यायको आन्दोलनमा लागिरहनु भएको थियो, मानवाधिकारको आन्दोलनमा लाग्नु परेको थियो। तपाईँ पछिल्लो स्थानीय तहको निर्वाचनमा इटहरीबाट मेयरको प्रत्याशी पनि हुनुभएको थियो। सायद ती सबै आजका लागि भएका ती गृह कार्य थिए होला, होइन? ती चुनौतीका चाङकोमा आज उक्लिनु भएको थियो होला। सबभन्दा सुरुमा त तपाईँ हाम्रै पत्रकारिता पेसाका अमलामा गर्न सकिने होइन, अहिले त करिब 20 जना हुनुहुन्छ। तपाईँलाई बधाई र शुभकामना पनि।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता पनि। यो धेरै क्षेत्रको शुभेच्छाको प्रतिनिधित्व पनि हो, अथवा अझ बढी रगतको जगसँग पनि जोडिएको छ, चाहे जेनजी विद्रोह होस् अथवा सामाजिक न्याय आन्दोलनको विद्रोह होस्, अथवा त्यो कृतज्ञताभन्दा अगाडिको प्रश्नमा चाहिँ लथालिङ्ग भएको पार्टी होइन, लथालिङ्ग पारिएको पार्टीको नेता जसलाई चाहिँ राम्रो बनाउन खोजिएको थियो।
त्यसमा त म लसमसमा होइन, म त्यसमा समग्रमा आइ नै हाल्छु, म त्यसमा विस्तारमा आइहाल्छु। तपाईँको पिताजीले भन्नुभएको, आफ्नो पिताजीले अथवा आफ्नो माताजीले भन्नुभएका धेरै कुराहरू हाम्रा लागि मार्गनिर्देशक बन्छ। त्यसमध्ये पनि सबभन्दा आप्त वचनका रूपमा तपाईँले चाहिँ विचार गरेर बोल्नु भन्ने कुरालाई तपाईँले मूल मार्गनिर्देशक बनाउनु भएको छ। त्यसको आलोकमा के हो भने, हुन त तपाईँ 182 जना मध्ये एउटा सांसद हुनुहुन्छ। यो साता मात्रै कतिपय सांसदहरूले प्रमुख जिल्ला अधिकारीलाई थर्काइरहेको होइन, विधिसम्मत भयो कि भएन भन्ने प्रश्न अर्कातिर छ। कतिपय सांसदले प्रधानाध्यापकसँग मलाई माननीय किन भनिनस्, यसको उचित मानवनित्व किन गरिनस्, त ढोकासम्म अथवा यसको प्रवेशद्वारसम्म किन बोलाउन आइनस् भन्ने, कतिपयले छाता ओढाइदिएको विषयमा अर्काले छाता ओढाइदिएको विषयमा को वाचनको शिकार बने, पिर्के सलामीको विषय त यस अगाडिदेखि सधैँ खाइरहेका थिए, अहिले पनि आलोचना खेपि नै रहेका छन्। यी सबैका बावजुद पनि तपाईँले भन्नुभएको त्यो विचार गरेर बोल्नु भनेका कारणले तपाईँले प्रतिरक्षा पनि नगरेको हो कि, अथवा तपाईँको संसद अथवा सत्ताको स्वार्थले विचार बाँधिएको हो कि विवेकसम्मत तपाईँको यो निर्णय हो?
विचार बाँधिने त कुरै हुँदैन। विचारका लागि रगत पसिना पनि बगेको छ, यहाँ मात्र होइन विश्वमा बगेको छ। यहाँको रगत बगाई र विश्वमा बगेको रगतले साझा परिणाम विश्वले नै लिने होला। यी स्वतन्त्रताका कुराहरू चान्चुने जगबाट आएका हुँदैनन्। किन विचार गरेर भन्दाखेरि यो बोलीसँग राष्ट्रको अनुहार जोडिन्छ, बोलीसँग समुदायको विश्वास झल्किन्छ, बोलीसँग आफूलाई निर्वाचित गर्ने मत क्रान्तिका नायकहरूको भावना जोडिन्छ। यो बोलीलाई सस्तो बनाउने, जे बोले पनि हुन्छ भन्ने कुरासँग चाहिँ किन सतर्कतापूर्वक हो भने, म पूर्वको मान्छे, हाम्रो हर्क साम्पाङले विचार चोगे भन्नुहुन्छ, विचार गर्नु है भनेको, त्यसले पनि मलाई प्रभाव पारेको छ। मेरो पिताजी एकदम विचार गरेर अगाडि बढ्नु, विचार गरेर बोल्नु, विचार गरेर नेतृत्व गर्नु, विचार गरेर डिसिजन लिनु भनेको चाहिँ तिमी चाहिँ लामो यात्राको धावक हौ। तिमीलाई यो अहिले fast food fast death, viral कि भाइटल भन्दा तिमीले भाइटल रोज भनेको। यो बिस्तारै प्रशिक्षित हुँदै, अनुभव हुँदै, अर्काको देखेर र देशको माया लागेर यत्रो रगत बगेको छ। हामी सस्तो प्रस्तुति भयौँ भने, आफूलाई जे लाग्छ त्यसैलाई बोल्दै गयौँ भने यसले असर यति धेरै गर्छ कि आज म जिम्मेवार पदमा छु, मलाई कुनै कुण्ठाको भरमा मेरा छिमेकी राष्ट्रहरू, मेरा दाता राष्ट्रहरू, मेरा विकास पार्टनरका राष्ट्रहरूलाई उनका केही गतिविधिलाई मैले क्विक रिएक्सन अथवा इगोको भरमा, कुण्ठाको भरमा, रिसको भरमा मैले उत्तर दिँदै जाने, त्यो अर्काइभ हुँदै जाने, त्यसले चाहिँ विश्वको 200वटा राष्ट्रभन्दा बढीमा हामी पनि त एउटा हौँ, त्यो विश्व राष्ट्रमै असर पर्छ कि भनेर।
यो अलिअलि विषयान्तर भयो होला। मैले चाहिँ केही सांसदहरूका चटक जस्ता लाग्ने गतिविधिको चर्चा गरेको थिएँ, त्यसमा हामी एकछिनमा चर्चा गरौँला। एउटा श्रव्य दृश्य सामग्री हेर्नु, यो विशेष गरी भदौ 23सँग सम्बन्धित।
जेनजी पुस्ताले आयोजना गरेको यो शान्तिपूर्ण प्रदर्शनमा हार्दिक ऐक्यबद्धता व्यक्त गर्दछु। यो देशलाई भ्रष्टाचारले जसरी थिलथिल बनाएको छ त्यसको विरुद्ध अब युवा पुस्ता नजाग्ने हो भने अब नयाँ पुस्ताले त्यत्तिकै दुःख पाउने निश्चित छ। नवयुवाहरूको नरसंहार गरिसके पछाडि पनि राजीनामा नदिने केपी ओलीले आज राजीनामा दिएका छन्। प्रिय प्रदर्शनकारी, तपाईहरूले आगजानी गरिरहनु भएको छ, अब यो राष्ट्रले धान्न सक्दैन। कृपया यो मुलुकै सङ्घीय संसदको हालत यस्तो छ, हरेक सरकारी कार्यालयमा आगजानी छ। यो आगजानी रोकौँ, यो जनधनको क्षतिलाई रोकौँ। यो देश बनाउने हामीले नै हो। हिजोको आक्रोशलाई परम्परागत दलका नेताहरूले सत्ताको अहङ्कारमा त्यसलाई सम्बोधन गर्न सकेनन्, तर त्यसको उत्तर चाहिँ हाम्रै सम्पत्ति, अरबौंको सम्पत्तिहरू तोडफोड गरेर भोलि यो देशलाई समृद्धिको यात्रामा लान सकिँदैन। कृपया हार्दिक अपिल गर्दछु, हृदयबाट अपिल गर्दछु, कृपया तोडफोड आगजानी छोडिदिनु।
यो 23 र 24 का दुई दिनको घटना हो। म 23मा त धेरै टिप्पणी गर्दिनँ। तपाईँले अब एक त त्यो जेन्जीको विद्रोह छ, स्वयं प्रधानमन्त्रीले पनि म जेन्जी समूहको होइन, म आह्वानकर्ता पनि होइन, तपाईँहरूका लागि एउटा मौन अथवा एउटा नैतिक समर्थक मात्रै हो, म सडकमा जान्न भनिरहनु भएको थियो। तपाईँको उपस्थिति पत्रकारका रूपमा थिएन, एउटा प्रेरकका रूपमा, र यसलाई मैले भने भने त्यसलाई अनुचित शब्द प्रयोग गर्नु भने भड्काउने पात्रका रूपमा आफ्ना साना साना नानी बाबुहरूलाई चाहिँ भड्काउने प्रयोजनबाट तपाईँ उपस्थित भइरहँदा 24 गतेमा पनि तपाईँको अनुहारमा मुखाकृतिमा कुनै ग्लानी भाव देखिँदैन थियो। त्यत्रो देशभरिको सम्पदा जलिरहँदाखेरि पनि त्यो मुखाकृतिमा पनि काहीँ न काहीँ मन्द मुस्कान फुत्किन आँटे जस्तो देखिन्थ्यो। के त्यो त्यसो भए त्यो 23 र 24 गतेको तपाईँको उपस्थिति अथवा तपाईँहरूको उपस्थिति चाहिँ अब आसन्न हुँदै गरेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीमा विवेकशील साझालाई विलय गराएर संसदको रथारोहणको पूर्व अभ्यास थियो?
थिएन, पटक्कै थिएन। र त्यो भिडियो आफै बोलिरहेको छु। भिडियोमा कुनै यसो कानमा समातेर कुनै अड्केर खालको छैन। पहिलो दिनको अपिल छ,
त्यसो त यो भिडियो आफै तपाईँले हाल्नुभएको हो।
गौरव साथ हालिएको छ त। यो भिडियो मैले नहाल्दा पनि त हुन्थ्यो होला। यो बेलुकाको हो, अघिल्लो दिनको बेलुकाको हो। योभन्दा अर्को पनि बिहानै मैले अपिल गरेको छु। मैले त्यहाँ के अपिल गरेको छु भने गृह प्रशासन, प्रहरी प्रशासन, कृपया यो शान्तिपूर्ण हुनेवाला छ। तपाईँहरूले सुझबुझ पुर्याउनु भएन भने, तपाईँहरूले सत्ताको अहङ्कारमा लाठी प्रहार भयो भने त्यसको परिणाम राम्रो हुँदैन, त्यो देशले धान्न सक्दैन भनेको छु। त्यो पनि तपाईँले खोजेर हाल्दा हुन्थ्यो नि। सबैभन्दा राम्रो अपिलवाला चाहिँ नहालेर अर्को म त्यहाँ फिल्डमै गएको छु, मेरो छोरीसँगै छु त्यहाँ। मैले त्यहाँ के भनेको छु भने भ्रष्टाचारले दलदल भएको छ, अब it is enough भन्ने खालको कुरा हो। त्यहाँ चाहिँ नवयुवाले आह्वान गरे। नवयुवा चाहिँ एउटा प्रेरक पात्र मात्रै हुन्, आयोजक जस्ता मात्रै होइन, अपिल गर्ने मात्रै। त्यहाँ ज्येष्ठ नागरिक छन्, त्यहाँ सबै समुदायका मानिसहरू छन्, पत्रकार छन्। त्यहाँ भदौ 23 को प्रदर्शनमा सबैभन्दा बढी परम्परागत दलका अगुवा साथीहरू जो परिवर्तन चाहन्छन्, उहाँहरू प्रदर्शनबाट परिवर्तन हुन्छ कि देशबाट देश त्यहाँ पनि हुनुभयो, त्यसबाट भएन, निर्वाचनबाट पनि आफ्नो पार्टीको जिम्मेवारी पदमा बसेको छ, तर यो पटक परिवर्तन गर्नुपर्छ भनेर उहाँले मत क्रान्ति गर्नुभएको छ। त्यसकारणले दोस्रो त अझ कति राम्ररी अपिल भन्दाखेरि यो त हामीले नै बनाउने हो नि, तपाईँहरू किन यो गर्नुहुन्छ, उहाँले राजीनामा दिइसक्नुभयो भनेर त्यहाँ सबै गएको ठाउँमा म पनि जाँदा ओहो यो चाहिँ मलाई ठिक लागेन, ओहो यसरी जलिराखेको मलाई मन भत भत भयो। खासमा चाहिँ त्यहाँ मन भत भत भएर बोलिएको कुरा हो, त्यहाँ अनुहार पनि झल्किन्छ। र म आफैमा पनि यसरी भिडियो साइकोलोजीको अनुमान गर्न सक्छु कि त्यहाँ म वास्तवमा निरीहताका साथ अन्तिम प्रयास गरिरहेको छु कि अब छोडिदिनुहोस् कृपया, तपाईँहरूले यो यसरी जलाएर हुँदैन, यो हाम्रै सम्पत्ति हो, अरबौँको जन गरिसक्यो। मैले त्यहाँ अहङ्कारी ओलीलाई पनि प्रश्न गरेको छु, किनभने यो अघिल्लो दिनै उसले राजीनामा दिनु पर्थ्यो, दिएनन्, कमसेकम अब राजीनामा दिइसके, अब त यो त रोक्नुपर्छ भन्ने खालको छ। त्यस कारणले तस्बिर आफै बोल्छ होइन।
मेरोभन्दा पनि यो कठघरामा उभिएर जेन्जी विद्रोहमै सहभागी भएकी जेन्जी पुस्ताकै पात्रको आवाज अझ मुखर अझ बुलन्द होला। म अस्मिका बमजीलाई म कठघरामा आमन्त्रण गर्छु।
प्रश्नकर्ता अस्मिका बम कठघरामा उपस्थित हुनुहुँदैछ।
नमस्ते, मेरो नाम चाहिँ अस्मिका बम। मेरो प्रश्न चाहिँ प्रकाश चन्द्र परिवारज्यूसँग छ, तर यो प्रश्न केवल तपाईँलाई मात्र होइन, तपाईँको सिङ्गो पार्टी र तपाईँको नेतृत्वबाट अहिले देशको प्रधानमन्त्री भइसकेका बालेन शाह लगायत सम्पूर्ण नेतृत्वलाई हो। त्यसैले मैले तपाईँहरूलाई सिधा र गम्भीर प्रश्न सोध्न चाहेँ र यो प्रश्न चाहिँ जेन्जीसँग सम्बन्धित छ र यो केवल म एकजना जेन्जीको प्रश्न मात्र होइन, सम्पूर्ण सिङ्गो जेन्जीको प्रश्न लिएर आएको छु। हामी सबैलाई थाहा छ र थाहा भएको कुरा हो, भदौ 23 र 24 गते भएको यो आन्दोलन कुनै भयानक युद्ध चाहिँ थिएन। यसलाई चाहिँ युद्ध भन्दैनौँ, किनभने हामी सबैलाई थाहा छ र हामी सबैले सुनेको पनि छौँ the power of youth. यदि युवाले चाह्यो भने, युवाले युद्ध नै गर्न खोज्यो भने त्यो युद्ध यस्तो हुन्छ कि त्यो कथा र त्यो इतिहास त्यो रात र त्यो दिनलाई मात्रै थाहा हुन्छ। त्यसैले हामीले यसलाई युद्ध भन्दैनौँ, यो सामान्य सङ्केत थियो। अझ स्पष्टसँग बुझ्ने र सजिलो भाषामा भन्नुपर्दा यो एउटा टेलर मात्रै थियो, फिल्म आउनलाई बाँकी नै छ। म तपाईँलाई यो कुरा चाहिँ यो सामान्य सङ्केत मात्रै थियो, अझ बुझिने गरी भन्नुपर्दा मैले अघि पनि भने टेलर मात्रै थियो। यो भयानक युद्धलाई अझ पनि त्यो भयानक युद्धले बाटो कुरेर बसेको छ। कति धेरै युवाहरू क्रोधित छन्, जनताहरू पनि क्रोधित छन् र अहिले नेपाली जनताहरूले युवाहरूलाई पनि साथ सपोर्ट दिइराखेका छन्। म अब चाहिँ मेरो प्रश्न यहाँबाट सुरु हुन्छ। त्यही सानो जेन्जीको टेलरले नै तपाईँ लगायत तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै विश्वास गरेर सरकार बनाएको छ र सदनसम्म पुगाएको छ र तपाईँको सरकार पनि बनेको छ। अब त्यो भयानक क्रोधित युद्ध बोकेर बसेको त्यो युद्धलाई रोक्नको लागि र हामी प्रभातका शीत जस्तै युवाहरू अथवा जेन्जीहरूको मागलाई पुरा गर्नको लागि र नेपाली जनताहरूको ओठमा हाँसो र मनमा शान्ति ल्याउनको लागि तपाईँ लगायत तपाईँको पार्टी र तपाईँको पार्टीको नेतृत्वबाट प्रधानमन्त्री बनेका बालेन्द्र शाह र सम्पूर्ण नेतृत्वहरूले हामीहरूलाई तपाईँहरूले हामी चाहिँ संसारको सबैभन्दा ठुलो पावर र शक्ति भएका जेन्जी युवाहरू र समुद्रमा बस्ती बसाएर अन्तरिक्षमा समेत खेती गर्न सक्ने हामी जेन्जी, पहाडलाई समेत समथर मैदानमा परिणत गरेर मरुभूमिलाई समेत हराभरा पार्न सक्ने त्यस्तो शक्ति र त्यस्तो पावर बोकेका हामी जेन्जी युवाहरूलाई तपाईँहरूले के ग्यारेन्टी दिनुहुन्छ, के ग्यारेन्टी, कस्तो ग्यारेन्टी दिन सक्नुहुन्छ र यो सबैको लागि तपाईँहरूको मास्टर प्लान के छ? कृपया प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
एकदम महत्त्वपूर्ण प्रश्न छ। वास्तवमा तपाईँले सम्पूर्ण जेनजीको प्रतिनिधित्व गरेर निकै मेहनतका साथ प्रश्न बनाउनु भएको छ। एक त संविधानमा लेखिएको कुरालाई सुनिश्चित गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। संविधानमा अपुरा कुराहरू छन् भने यस्ता विद्रोह, भावना, प्रश्न, खबरदारीहरूलाई चाहिँ एमिकस क्युरीको रूपमा अथवा बाहिर ठुलो आवाज छ है, यो संविधानको कारणले मात्रै पुग्दैन है, अलिक राम्रै ऐनाबाट हेरौँ है, त्यो महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा, तपाईँले यो ट्रेलर भनिरहँदाखेरि एउटा जिम्मेवार भएर मलाई के भन्नु मन लाग्छ भने त्यो ट्रेलरलाई अब अर्को प्रदर्शन चाहिँ नगरौँ, अब ठुलो अर्को फिल्म नबनाउँ। यो ट्रेलरबाट के सिकौँ भने नेपाल चाहिँ दक्षिण एसियाको यस्तो एउटा संवेदनशील राष्ट्र हो जहाँ भड्काउन सकिन्छ, जहाँ विद्रोह गर्न सकिन्छ, जहाँ मानिसहरूलाई आजको दिनमा पनि एजेन्डासहित बन्दुक बोकाउन सकिन्छ। त्यसकारणले राजकीय दायित्वमा बस्ने व्यक्तिहरूले जहिले पनि साना साना कुराहरूलाई पनि बडो ध्यान दिएर बडो संवेदनशीलताका साथ त्यसलाई सम्बोधन गर्ने कुरा, समाधानको सत्प्रयास गर्ने कुरा हुनुपर्छ। र जेनजी विद्रोहको जगमा भएको निर्वाचन र राष्ट्रिय स्वतन्त्र पार्टीको छाताबाट उदाउनुभएका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, जो कुरा सेन्टिमिटरमा र काम किलोमिटरमा गरिरहनु भएको छ, विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाधीनता र नेपाली जनताको अनुहारलाई राम्रो बनाउन नेपाली जनताले बोकेको पासपोर्टको सम्मान हुने अथवा दक्षिणी एसियामै पनि हामीले बाचापत्रमा उल्लेख गरिएको एक दशकभित्र नेपाली नागरिकलाई दक्षिण एसियाली सम्मानजनक मध्य आय स्तर भएको नागरिक बनाउने कुराको लागि बडो मेहनत भइरहेको छ, सरकारले काम गरिरहेको छ, संसदमा हाम्रो सहयोग छ। बाहिर रचनात्मक खबरदारीलाई पनि हामीले नजिकबाट आत्मसात गरिरहेका छौँ, किनकि अहिले विपक्षी कमजोर भयो भन्दैमा हामीलाई अहङ्कार गर्ने छुट छैन। बरुभन्दा यही मौकामा नेपालको विकासको मूल फुटाउन सबै नेपालीहरूले अहोरात्र लाग्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
के हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाहज्यूको त्यो इगोपन र त्यो घमण्डले के सरकार धेरैसम्म टिकिरहला र त्यही अवस्था नआउला भन्न सकिन्छ र?
Injustice everywhere is a threat to justice everywhere भन्ने मार्टिन लुथर किङ जुनियर भन्छौँ हामी। अघिल्लो पटक शक्तिशाली सरकारकै प्रधानमन्त्री हो केपी शर्मा ओली। उहाँका सबै दुर्गुणहरू हामीले अभ्यास गऱ्यौँ भने हामी कम्तीमा 30 वर्ष पछाडि पर्छौँ। त्यस कारणले उहाँका राम्रा कुराहरू, यस अगाडिका सबै राम्रा कुराहरूलाई हामी आत्मसात गर्छौँ, खराब कुराहरूलाई सकेसम्म रौँ पनि हामी दोहोऱ्याउन चाहँदैनौँ। कथम कदाचित प्राविधिक कहिले गडबडी भएर कहिलेकाहीँ नियत नहुँदा पनि भयो भने हामी क्षमा प्रार्थी हुँदै अगाडि बढ्छौँ। हटो नै डटो, आगे बढो आगे, पछाडि फर्किने त हामीलाई कुनै छुटै छैन र कल्पना पनि छैन हाम्रो। मात्रै के हो भने झलझली तपाईँले अघि इतिहास जसरी सम्झाइदिनु भयो त्यो त किताबमा पढ्ने कुरा हो। अहिले त ह्यान्डी डेमोक्रेसी, हात हातमा मोबाइल, त अस्ति जेनजी विद्रोहको कलिला बालबच्चाको रगत त छ त, त्यही ऐना हेरेर हामी अगाडि बढिरहेका छौँ।
तपाईँले 1 2 3 नम्बरमा भन्न सक्नुहुन्छ त्यो जेन्जीहरूको सबै मागहरूलाई पुरा गर्नको लागि तपाईँको भिजन र एजेन्डा के छ?
अब म तपाईँलाई प्रति प्रश्न सोधेँ, जेनजीहरूका त्यस्ता बुदागत माग के हो? पहिले तपाईँ प्रश्न हुनु पर्यो अनि उहाँलाई उत्तर दिन सजिलो हुन्छ।
जेन्जीहरूको माग चाहिँ फर्स्टमा चाहिँ हाम्रो देश नेपालको संविधानमा भनिएको छ कि बहुजातिक, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देश नेपाल हो भनेर, तर संविधानको कागजमा मात्रै छ, यो व्यवहारमा कतै पनि छैन। एउटा त्यो भयो। र अर्को कुरा भनेको अहिले हामीले हेर्ने हो भने 13 वर्षदेखि माथिको र 28 वर्ष तलको जेन्जी हो भनेर भनिएको छ। तर हामी जेन्जीहरूले पनि 18 वर्ष पुरा भयो भने पनि स्थानीय तहमा जानु पर्यो नि त होइन र? अनि 18 वर्ष पुरा नपुगिकन भोट हाल्न पनि मिलिराखेको छैन अहिले, त्यो पनि बनाउनु पर्यो र संविधानका विभिन्न पानाहरू सच्याउनको लागि सच्याउनु पर्यो। र अर्को चाहिँ जनताबाट प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री र आदि जस्ता इत्यादि जस्ता हाम्रा मागहरू।
हस् हस्,
यो मेरै प्रश्न हो, मैले उठाउँदै आएको प्रश्नको चाङ छ। हामी कस्तो पृष्ठभूमिमा यो काम गरिरहेका छौँ पनि महत्त्वपूर्ण कुरा हो। तन्नम गरिबीको रेखामुनि बस्ने जनसङ्ख्या पनि ठुलो छ, खरबौँ खरबको वैदेशिक ऋण छ, खरबौँ खरबको बेरोजी पनि छ। बेरोजगारको अवस्था के छ भन्ने कुरा जेनजी विद्रोहको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बेरोजगार, सुशासन र तत्कालीन अवस्थामा खासमा चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हो मेरो विचारमा। र सुशासन अहिले अमेरिकामा पनि चाहिएको छ, अस्ट्रेलियामा पनि चाहिएको छ, क्यानाडामा पनि चाहिएको छ। यो तिनवटा देश किन मैले भनिरहेको छु भने जुन देशमा जान नेपाली युवाहरू 80 लाख तिर्न पनि तयार छन् र डङ्की रुटमा जानेको सङ्ख्या पनि ठुलो छ। बाटामा पुक्लुक पुक्लुक मरेको समाचारहरू पनि हामीलाई एक दिन चाहिँ ओहो समाचार जस्तो लाग्छ। कहिलेकाहीँ हामी जस्तो दिल भएका नीति निर्माण तहमा यस्ता कुराले भक्कानिने मान्छेहरू पनि छौँ। कुरा चाहिँ के हो भने हामीले जुन चरणबद्ध विकासको कुराहरू गरिरहेका छौँ, पहिले त अघिको पृष्ठभूमिमा हामी काम गरिरहेका छौँ। 6 महिना जेनजी विद्रोहले देशै आर्थिक रूपमा पनि तहसनहस छ, मध्यपूर्वको त्यो समस्या छ, अहिले जादु तरिकाले रेभेन्यू पनि तुरुन्त हुनेवाला छैन। तर मेसेज अथवा सन्देश यति महत्त्वपूर्ण कुरा छ कि यो शक्तिशाली सरकार हो, यो सरकारले पनि काम गरेन भने हामीलाई कम्तीमा 50 वर्ष पछाडि पर्छौँ भन्ने कुरा चाहिँ विपक्षीहरूले पनि बुझेको छ, नेपाली नागरिकले पनि बुझेको छ। अब यो इतिहास निर्माणको पिरियड हो, विकास निर्माणको पिरियड हो। सरकारले बडो सुझबुझका साथ काम गरोस्, यो नचिप्लियोस्, नचुकोस् र इगो, तपाईँले भने जस्तो इगो, भ्रम अथवा कसैलाई तेजोवध गर्ने तरिकाले नगरोस् भनेर हामी रचनात्मक खबरदारी पनि गरिरहेका छौँ। मात्रै कुरा के हो भने विश्वास दिलाउने कुरा के हो भने त्यो ज्वरोको उपचार सिटामोल खाएर मात्रै गरिन्छ, तर ज्वरोको कारण के हो त्यो त तत्काल इन्स्ट्यान्ट रिकभर हो, त्यो के कारणले हो भनेर चाहिँ हामीले अध्ययनको जगमा गएका छौँ। किनकि हामीले संविधान संशोधन पनि यही मौकामा गर्नुपर्नेछ। सामान्य हेर्दा सार्वजनिक खरिद ऐनका विकृतिले अरबौँ भ्रष्टाचार भएका कुराहरू पनि हामीले यही मौकामा दिनुपर्नेछ। तपाईँले भने जस्तै सामाजिक न्याय, संविधानका मर्म विपरीतका कामहरूलाई पनि अहिले सम्बोधन गर्नुपर्नेछ।
यति धेरै फोहोरको चाङ, तपाईँको शब्दमा फोहोरको चाङ, व्यथिति विकृतिको चाङलाई पन्साउँदै पन्साउँदै सकारात्मक तर्फ देशलाई लानुपर्नेछ। यो चान्चुने प्रयासमा हुँदैन। त्यो प्रयासको लागि यति सत्प्रयास भइरहेको छ कि परिणाम नआउन्जेलसम्म प्रक्रियाहरू गौण हो।
तपाईँको एउटा उत्तर चाहिँ म दिउँला, उहाँले छुटाउनु भएको, विशेष गरी मताधिकारको उमेर र स्थानीय तहमा उठ्ने भन्नुभयो, त्यो चाहिँ संसारमा हरेक कुराका एउटा मानक छ। जस्तो विश्वव्यापी रूपमा कति वर्ष उमेरलाई चाहिँ भोटिङ राइट्स दिने र कति वर्षमा जनप्रतिनिधि हुने। अझ तपाईँले सोसल मिडियाको चलाउने कुरा गर्नुहुन्छ भने अस्ट्रेलियामा 16 वर्ष पुग्नुपर्छ, अमेरिका लगायतका युरोपेली देशमा 13 वर्ष पुग्नुपर्छ, होइन? बालिक मताधिकार हुनका लागि कतिपयमा 16, अधिकांशमा 18 वर्ष र 20-22 वर्षसम्म छ। त्यसैले हरेक निश्चित उमेर छ नि त, तपाईँले एसएलसी दिन कति वर्ष पार गर्नुपर्ने भने जस्तै। त्यसैले गर्दा तपाईँले भन्नुभएको जायज माग होला, तर सँगसँगै अहिले हाम्रो संविधानले प्रदत्त गरेको 18 पुगेपछि मताधिकार, 21 पुगेपछि स्थानीय तहमा चुनाव उठ्न पाउने, 25 पुगेपछि प्रतिनिधि सभामा उठ्ने पाउने, 35 पुगेपछि राष्ट्रिय सभामा उठ्न पाउने, 45 पुगेपछि राष्ट्रपति उपराष्ट्रपति लगायत हुन पाउने। पुनरावलोकन भयो भने पक्कै यहाँहरू जस्ता विवेक सम्मतले गर्नुहुन्छ, तर आजै त्यो गुन्जाइस छैन जस्तो लाग्छ।
हजुरले दिनुभएको प्रश्नको उत्तर चाहिँ मलाई एकदमै राम्रो लाग्यो। Thank you so much.
हस् हस्, धन्यवाद। प्रकाश चन्द्रजी, तपाईँसँगको यो संवादलाई र कठघरामा उठेका प्रश्नहरूलाई क्रमशः राख्दै जानेछौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
म करिब 20 वर्ष अगाडिको एउटा संवेदनशील घटनासँग पुग्छु। तपाईँको निजात्मक घटना हो, तर त्यो तपाईँको व्यक्तिगत घटना मात्रैमा सीमित छैन। तपाईँको राजनीतिक यात्राको सबभन्दा संवेदनशील र गहिलो पाटो भनेको तपाईँको परिवारले भोगेको रगतको मूल्यसँग जोडिएको छ। 62-63को आन्दोलनमा तपाईँका भाइ दयाराम परियालले ज्यान गुमाउनु पर्यो। आफ्ना भाइलाई शहीदको मान्यता दिलाउन समेत तपाईँले राज्यसँग वर्षौँ लामो लडाइँ लड्नु पर्यो। एकातिर त्यो जग, त्यो किसिमको एउटा तितो अतीत छ भने आज तपाईँ फेरि सत्तामा त भन्दिनँ, यो सत्ता र संसद फरक कुरा हो। संसदकै रथारोहणबाट सत्तामा पुगेको राजनैतिक दललाई तपाईँहरूले भरथेक गर्नुभएको छ। जेनजी विद्रोह, तपाईँका आन्दोलनमा गुमाएका भाइको रगत र त्यो अपुरो रहेको सपना र ती चोट र अपाङ्गता र घाइतेहरू जो अस्पतालको शैय्यामा छन्, उनीहरूका लागि चाहिँ तपाईँ एउटा सशक्त सांसद र विधायक मात्रै होइन, एउटा सबभन्दा ठुलो दलको सचेतकका रूपमा तपाईँको भूमिका के रहन्छ?
एक त यो निजात्मक कुरा मात्रै पनि होइन, घरमा हुँदा चुलोमै पुग्दाखेरि मान्छेलाई अलिक बढी नै हुन्छ। तर सार्वजनिक क्षेत्र रोजिसकेको एकजना नेताले, जिम्मेवार नेताले भाइको लडाइँ साङ्केतिक लडाइँ थियो। अहिले यस्ता धेरै भाइहरूका समस्यालाई राजकीय सम्बोधन गर्ने ठाउँमा हुँदा मैले बडो जिम्मेवारका साथ के भन्नुपर्छ भने, पहिलो त मेरो यो अहिले सांसद र सचेतकको जग नै जेनजी विद्रोह पनि हो। मेरो राजनीतिक करियर सामाजिक न्याय होला, पत्रकारिता होला, मानवाधिकार होला, शहीद परिवार होला, विगतमा प्रजातन्त्र सेनानीको सुपुत्रको कुरा होला, तर आज समस्या मेरो घरको मात्रैलाई सम्बोधन गर्ने हिसाबले मैले कहिले पनि सोचेको छुइनँ। तर जेनजी विद्रोहमा जसले शहादत पाए, जो घाइते छन्, जो अङ्गभङ्ग छन्, जो विस्थापित समेत भएका छन्, जसको जगका कारण घर नै तहसनहस भएको छ, हामीले एउटा साङ्केतिक रूपमा जेनजी विद्रोहका शहीदको आमालाई प्रतिनिधि सभामा साङ्केतिक भित्रायौँ। उहाँलाई हामीलाई अहिलेको संविधानले शहीद परिवारको क्लस्टर छैन, होइन, यसलाई चाहिँ सम्बोधन गर्ने कुरा हो। उहाँ महिला क्लस्टरबाटै हुनुहुन्छ। तर त्यो एउटा साङ्केतिक कुरा यस्तो हो कि उहाँको अनुहार पार्टीको केन्द्रीय समितिमा हामी बस्दा होस् अथवा संसदमा बस्दा होस्, उहाँको अनुहारलाई हेरेर नीति निर्माण गर्ने कुरा, विकास गर्ने कुरा र सामाजिक न्यायको मर्मलाई आत्मसात गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा शहीद परिवार जो 62-63 को आन्दोलनमा आफू पनि सरिक भएको थियो र 82मा 20 वर्ष पछाडि पनि फेरि आन्दोलनमा हिँडिरहेको छ। यो आन्दोलन कहिलेसम्म हिँडिरहने भन्ने कुरा म माथि पनि छ र म के विश्वास दिलाउन चाहन्छु भने हाम्रो सरकारले र यो सदनबाट अब जेनजी पुस्ताहरूले फेरि सडकमा रगत बगाउन नपरोस्, त्यसमा हामी एकदम सतर्क सचेत छौँ। त्यो राजनीतिका लागि होइन, योगदानका लागि। लाभमा आधारित राजनीति गर्ने भए 20 वर्षदेखि हामी यस अगाडि नै अकुपाई भइसक्थ्यौँ होला नि त।
चुनावको पूर्व सन्ध्यामा तपाईँको गाडीमाथि आक्रमण हुँदाखेरि तपाईँले सहानुभूति बटुल्नुभयो काफी मात्रामा, तर जब सडकमा अरू नागरिकमाथि राज्यको डोजर चल्छ अथवा प्रहरीमाथि लाठी बर्सिन्छ तब तपाईँहरूको विवेक किन मौन बन्छ? यही साता मात्रै विशेष गरी काठमाडौँ उपत्यकाका ठुला ठुला सुकुम्बासी बस्तीहरूमा डोजर चल्यो। चुनावको पूर्व सन्ध्यामा तपाईँ मात्रै होइन, तपाईँको पार्टी सभापति रवि लामिछानेले डोजर चल्छ भने मेरो छातीमाथि चल्छ भन्नुहुन्थ्यो, तर त्यो देखिएन। उल्टै के गर्नुभयो भने एल्गोरिदमका कारणले अथवा अरू थुप्रै कारणले यति शान्तिपूर्ण रूपमा प्रहरीको सहयोगमा घर टहराहरू सुकुम्बासी बस्ती खाली गरियो भनेर भनियो। मौनता त त्यो मुर्दा शान्तिमा पनि हुन्छ नि, पञ्चायतकालमा पनि त्यो मुर्दा शान्ति थियो नि। यति बेला तपाईँहरूको विवेक बन्धकमा बसेको हो।
एक त विवेक बन्धकमा छैन, दोस्रो कुरा म सवारीमा आक्रमण हुँदा त्यसका लागि यो प्रश्न त कस्तो छ भने म भाइरल हुनलाई, म त्यसरी समानुभूति लिनलाई चाहिँ मेरो गाडी योजनाबद्ध प्रपञ्चका साथ के अरे तोडफोड गरेको भन्ने, कहाँ मेरो गाडी हो? म सवारी हो, मेरो मित्र धनेश थापाको गाडी हो। जब जब जब
यो चाहिँ यो कस्तो कुरा हो नि, यो त के अरे धरहरा कसले बनायो भने जस्तो कुरा हो क्या। धरहरा त कहाँ भौतिक रूपमा भीमसेन थापाले बनाएको थियो त?
मैले भने त्यसबाट के मैले
गाडीमा कसको नाममा दर्ता थियो त कहाँ महत्त्वको कुरा हो र?
होइन, अनि मैले कहाँ समानुभूति पाएर कहाँ के के गरेर, त्यो त स्वाभाविक हो त। 20 वर्ष अगाडिदेखि नै समानुभूति पाउँदै गरेको, म अरूको समानुभूतिको लागि लडिरहेको, ओहो ज्यानै जोखिममा पऱ्यो कि घाइते भयो कि भनेर कसैले चासो राख्नु त्यो त सकारात्मक कुरा हो त। हाम्रा पनि त सयौँ शुभेच्छुक छन्, हजारौँ अगुवाहरू छन्।
मैले खालि त्यो प्रसङ्ग जोडे हो, त्यो पनि त्यो साङ्घातिक आक्रमण हुन खोज्नु, नियोजित आक्रमण खोज्नु त्यो निन्दनीय हो।
ए
खालि मैले यो प्रसङ्गसँग मात्रै जोडेको हो। सुकुम्बासी बस्ती खाली गर्नुपर्छ, गैर न्यायिक रूपमा कसैले घर जग्गा अथवा सार्वजनिक सम्पत्ति हडपेको छ भने त्यसलाई हटाउनुपर्छ, त्यो बेग्लै कुरा हो। तर त्यो तपाईँहरूकै पार्टीका नेताको इतर भयो कि भन्न खोजेको के? किनभने रवि लामिछाने चाहिँ म पहिलो छाती थाप्ने म हुन्छु भन्नुहुन्थ्यो, खगेन्द्र सुनुवारले भन्नुहुन्थ्यो, सायद तपाईँले भन्नुभयो कि भएन थाहा थिएन, भन्नुपर्ने मान्छे हो। तर अहिले त कहीँ सुनिनु भएन तपाईँहरू। कि त यो न्यायोचित छ, न्यायिक छ, ठिक छ, हामी यसलाई उचित क्षतिपूर्ति दिन्छौँ भनेर राज्यको लोलीमा बोली मिसाउनु पर्यो। संसद र सरकार एउटै हो, अब राज्यले जे गर्छ हामी पनि त्यसकै पछि लाग्छौँ भन्नु पर्यो। होइन भने त संसद भनेको चाहिँ स्थायी प्रतिपक्ष हो र संसदमा हामी एउटै चुनाव चिन्हबाट जिते पनि हाम्रो आवाज पनि बुलन्द हुन्छ भन्नु पर्यो नि। कम्तीमा खगेन्द्र सुनुवार र रिमा विश्वकर्माले सिन्धुली जिल्लामा पुगे जस्तो गर्न सक्नु पर्यो नि।
यो त्यस्तो ठुलो ग्राभिटी सहितको प्रश्न चाहिँ होइन।
आफूलाई मन लागेन भने प्रश्नको गुरुत्वमै प्रश्न उठाइदिने।
यस्तो होइन, यस्तो कठघरामा आइसकेपछि कठघरामा आएपछि हरेक प्रश्नको जवाफ दिन तयार छु। कुरो चाहिँ के होइन भने यो कुरै सत्ताको हिसाबले सत्तालाई असर पर्छ भनेर नबोलेको हो कि भन्ने जुन भाष्य बनाइदिन्छ त्यो होइन। सामाजिक न्यायको कोणबाट बोलिरहने मान्छे हामी नबोले पनि अरूले बोलेको कुरालाई पनि सेयर गरेर थम्ब अप गर्ने मान्छेले यसमा अल्मलिनु पर्ने, यसमा कुनै कुनै एस्केप हुनुपर्ने कुनै कारण छैन। मात्रै के हो भने हामीले यो कुन सन्दर्भमा कुन प्रसङ्गमा कसरी गरिरहेको छ भन्ने कुरा हो। राज्यले निकै प्राथमिकताका साथ यसलाई
म यसो भन्छु नि त, यति मात्रै भन्छु, विशेष गरी थापाथलीको, गैरी गाउँको र सिनामङ्गल आसपासका क्षेत्रमा यो शनिबार र आइतबार पूर्व सूचनै दिएर मैले फेरि यसलाई आलोचनात्मक रूपमा भरे होइन, कम्तीमा त्यो पार्टीको यो स्तरको नेता आउँदाखेरि मैले प्रश्न सोध्नुपर्छ, तपाईँलाई यो न्यायिक, उचित र सर्वोत्तम लागेछ कि यसका पनि अरू विकल्प हुन सक्थे?
यो सर्वोत्तमतिरको शब्दमा जानु हुँदैन। यो कानुनी रूपमा ठिक छ कि छैन सबैभन्दा महत्त्वपूर्ण कुरा, यो कानुनी रूपमा ठिक छ कि छैन धेरै महत्त्वपूर्ण कुरा हो। यसलाई राम्रो व्याख्या गरिएको छैन। यसको तौर तरिका कस्तो हुन्थ्यो यसमा पनि खास ठोस कुरा कसैले ल्याएको छैन। तर महत्त्वपूर्ण कुरा के हो भने यसलाई अति दलीयकरण र अति राजनीतिकरण गर्दा 74मा शक्तिशाली सरकार हुँदा पनि अस्ति हाम्रो सरकारभन्दा अगाडि पनि दुईटा ठुलो दल सङ्ख्यासहित झन्डै दुई तिहाईकै नजिकमा पुग्दा पनि सत्प्रयास पनि नहुने हामीले गरेको कुरा अहिले सत्प्रयास हो। किनकि यो प्रक्रिया हो, जब यसको परिणाम आउँछ यसले वा वाइ पाउँछ भन्ने कुरामा म चाहिँ ढुक्क छु। यसले मलाई कुनै करियरमा असर गर्छ?
मेरो पनि व्यक्तिगत रूपमा यसमा उद्देश्यमा कुनै प्रश्नै छैन, खालि प्रक्रियाको कुरा हो क्या। प्रक्रियाको कुरा गर्दा त्यसको लगत सङ्कलन गर्ने कुरा कम्तीमा एक हप्ता पछाडि थाँती राखेको भए पनि यो प्रक्रियामा लगत सङ्कलन त हुन सकिन्थ्यो।
यसको उत्तर म राम्रो दिन्छु। यो हेर्दाखेरि सार्वजनिक सूचना अस्ति फ्याट्टा जस्तो हो, यो धेरै अगाडिको, एक त बाचापत्रमै उल्लेख भएको कुरा, दोस्रो कुरा हाम्रो प्रधानमन्त्री
बाचापत्रभन्दा अगाडि हो यो। बालेनजीले काठमाडौँको मेयर हुँदै गर्नुभएका कारणले उहाँ प्रधानमन्त्री हुँदा गर्नुहुन्थ्यो भन्ने सबैलाई थाहा छ नि।
यस त्यसकारणले त यहाँको जेन्युन वास्तविक पीडित सुकुम्बासीको यो सुकुम्बासी क्षेत्रमा टहरा बनाएर अर्को ठाउँमा घर बनाएर कसले भाडा लिँदैछ र कतिजना त्यहाँ ज्येष्ठ नागरिक छन्, कतिजना त्यहाँ बालबालिका छन्, कतिजना त्यहाँ अपाङ्गता भएका छन्, कतिजना त्यहाँ बिरामी छन्, सबै लागत अनौपचारिक लागत ल्याएर गरिएको एक्सन हो। यो बिस्तारै आउँछ।
जे होस् तपाईँ सन्तुष्ट हुनुहुन्छ यो प्रक्रियासँग?
यसमा सन्तुष्ट असन्तुष्ट भन्ने छैन। मलाई सबै
होइन, तपाईँलाई मन लागेको मात्रै शब्द प्रयोग नगर्नु न। सर्वोत्कृष्ट विधिलाई पनि खारेज गर्नुभयो, सन्तुष्टलाई पनि खारेज गर्नुभयो, कुनै कुनै त मेरो शब्द पनि अनुमोदन गर्दिनँ।
होइन, नियमित प्रक्रियालाई, नियमित कामलाई जुन यो देशमा संसारकै सबैभन्दा ठुलो काम भयो भने जस्तो व्याख्या गर्नु पनि आवश्यक छैन एक। र यो नियमित प्रक्रिया के के नै हुन्छ, यही मौकामा दुई चारजनाले चाहिँ त्यहाँ चाहिँ के अरे सुकुम्बासी नेताहरू आउन्, त्यहाँ चाहिँ पुराना दलहरूले ब्याकअप गरून्, गुन्डा लगाउन्, अनि त्यहाँ अलिअलि रगत पनि बगोस्, त्यही मौकामा रोटी सेकौँ भन्ने विपक्षीहरूको चाहिँ बिचरा त्यो सोच प्लानै अन्त भएको कारणले यसमा धेरै बोल्नु आवश्यक छैन।
अब यसलाई चाहिँ कसरी हेरौँ भने अब एक महिना पछाडि अथवा यो बर्खामा त्यति बेरसम्म, किनभने बर्खामा त हरेक वर्ष बाढी पस्थ्यो, त्यो नहोस् भन्ने नै चाहना हो। सार्वजनिक जमिन होस्, सम्पत्ति होस् अथवा अरू सबै सन्दर्भ होस्, तर नागरिकको जीवधनको सुरक्षा राज्यको प्राथमिक दायित्व होस्। अबको एक वर्ष जति बेला उनीहरूलाई उठाइएको छ भनेर भनिएको छ, त्यो त्यति बेला त्यो गलत भाष्य हुन्छ जति बेला उनीहरू सबै साँच्चीकै राम्ररी पुनर्स्थापित हुन सकुन्। त्यसैले यो चाहिँ भविष्यमुखी हो। प्रकाशजीसँगको यो संवाद र कठघरामा उठेका प्रश्नहरूको जिज्ञासा र समाधानको सिलसिलालाई अझै जारी राख्नेछौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor,
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
in association with
नयाँ आशा नयाँ जीवन।
banking partner,
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
life insurance partner.
Nepal life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Co-sponsors.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner, Forever Furnitures and Decor. Supported by Polydern. Digital partner, OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
सरकारका 100 दिनका 100वटा महत्त्वपूर्ण बाचापत्रहरूमध्ये, अझ बाचापत्र पनि नभनौँ, यो कार्ययोजनाहरूमध्ये चाहिँ विशेष गरी दलितसँग आम माफी माग्ने र त्यसको उचित ऐतिहासिक परिपूरण गर्ने विषय मात्रै थिएन। संसदको पहिलो बैठकमा उपस्थित भएर सभापति रवि लामिछानेले दलितसँग सामूहिक माफी पनि मागिरहनुभयो। तर सँगसँगै त्यति नै बेला अथवा त्यसको एक साता दुई साता नबित्दै सरकारकै हिरासतभित्र कृष्ण विकहरू किन मारिरहेका छन्? यो कथनी र यो करणीको विरोधाभास किन?
बडो संवेदनशील प्रश्न हो यो। यो प्रश्नको गाम्भीर्यता, ग्राभिटी र यसको सम्बोधनका पहलहरू चाहन्छु नै मैले यहाँ केही उत्तर दिएर मात्रै पुग्दैन, तर यो उत्तरको मर्म, अर्थ र दूरदृष्टि यति धेरै छ कि यसैको लागि मैले सार्वजनिक क्षेत्र रोजेको। अस्ति संसदमा पार्टी सभापति श्रद्धेय रवि लामिछानेले पार्टीको तर्फबाट र सरकारको तर्फबाट सीईओ, राज्यको सीईओ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आम रूपमै सार्वजनिक रूपमा राज्यको तर्फबाट माफी माग्ने कार्यक्रम बाँकी नै छ। उहाँले बोलाउनु पनि भयो हामी सांसदहरूलाई। त्यहाँ पनि मैले सिलसिलेवारमा कुनै आँखा जुधाएर डेटासहित शब्द शब्द कप्परछन गरेर नेपालको संविधान 2072 को मर्म, भावना र त्यो बन्नुभन्दा अगाडि कस्तो रगत बहेको थियो 7 सालदेखि 72 सालसम्म, यो सबै मैले उहाँसँग सम्भवतः मैले अलिक बढी पनि समय लिएको थिएँ होला। बढी समय लिँदा पनि उहाँले रोक्नु भएन, संवेदनशीलताका साथ सुन्नुभयो। त्यही जगमा प्रधानमन्त्री कार्यालयले हामीलाई छुट्टै के अरे दलित समुदायका सांसदहरूलाई पनि छुट्टै सुझाव माग्नुभयो, त्यहाँ पनि दिएको छु। यति धेरै हुँदाहुँदै पनि प्रकाश चन्द्र परियार चाहिँ फेरि के तमासा हेरेर बसेको छ भन्ने खालको प्रश्नको गौरवशाली उत्तर छ होइन। त्यहाँ घटना हुने बित्तिकै मङ्गलबारै सबैभन्दा बढी बहस पैरवी गर्ने प्रकाश चन्द्र परियार। तपाईँलाई फेसबुकमै लेख्नुपर्ने, भिडियोै बनाउनु पर्ने, भाइरलै हुनुपर्ने मेरो नेचरले नदिएको हुनसक्छ है।
तपाईँको प्रसङ्गको उत्तर चाहिँ उत्तरभन्दा पनि त्यो प्रसङ्गलाई थप उद्वेलित पार्न म खगेन्द्र सुनुवारको त्यस पछाडिको सार्वजनिक अभिव्यक्ति पछाडि थप बहस गरौँला।
मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो स्थितिलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु। यहाँबाट भएन भने, यहाँबाट भएन भने मैले भनिदिएको छु। यहाँबाट मैले पत्रकार खुल्ला रूपमा पत्रकार सम्मेलन गरेर भनेको छु, सामान्य गाउँमा जङ्गलमा घाँस काट्ने मान्छेलाई कारवाही हुन्छ भने कस्टडीभित्र मान्छे काट्ने पुलिसलाई कारवाही हुनुपर्छ कि पर्दैन? मेरो स्पष्ट छ कुरा। यहाँबाट मैले स्पष्ट भनेको छु, एउटा दलितलाई अन्तर्जातीय बिहे गरेको न्युमा पक्राउ गरेर कस्टडीभित्र लगेर कुटेर पिटेर मारेर ल्याएर दम्पच गराएर सांसदहरू पुग्दै गर्दा अघिसम्म भिडियो देखाउँछु भन्ने, अहिले फर्केर आएर भिडियो देखाउन मिल्दैन भन्ने मैले इमान्दारितापूर्वक भनेको छु। चुपचाप चुपचाप कानुनलाई सघाउने हो कि होइन? पुलिसले अपराध गरेको छ, पुलिसले बदमासी गरेको छ, यही सार्वजनिक ठाउँमा उभिएर जिल्ला प्रशासनको गेटमा उभिएर प्रमुख जिल्ला अधिकारीलाई तत्काल निलम्बन गरिँदैन भने, यहाँको एसपीलाई तत्काल निलम्बन गरिँदैन भने, त्यो खुरकोटको इन्सपेक्टरलाई तत्काल निलम्बन गरिँदैन भने, त्यति बेला त्यो ड्युटीमा रहेको त्यो ड्युटीको कमान्डरलाई तत्काल निलम्बन गरिँदैन भने, यिनीहरूमाथि छानबिन हुँदैन भने, यिनले गरेको बदमासीमाथि, यहाँको सिडिओ र एसपीले गरेको अपराधमाथि, यहाँको प्रहरी प्रशासनले गरेको अपराधमाथि छानबिन हुँदैन भने त्यो जनताको कारबाही हुन्छ।
यसमा एकैपटक दुईटा प्रश्न छन्। एउटा त एउटा सांसद र विधायकका रूपमा यो शैली, यो भावभङ्गी, यो मुखाकृति र यो अभिव्यक्ति वाञ्छनीय हो। एउटा विद्रोहीका रूपमा, एउटा सडकको मान्छेका रूपमा, एउटा अभियन्ताका रूपमा त भन्न सौला, तर सत्तामा भएको राजनीतिक दलको एउटा सांसदले यो भाषा प्रयोग गर्यो भने यो कस्तो सन्देश जान्छ एउटा। र दोस्रो चाहिँ भाषा जस्तो होस् तर सारमा त आक्रोश छ। प्रकाश चन्द्र परियारले त्यस्तो भाषा नबोल्ला, टीकाराम यात्रीले नबोल्ला, तर सार त जायज प्रश्न हो। त्यो गर्नका लागि चाहिँ संसदको व्हिपले रोको त प्रकाश चन्द्र परियारलाई हिजोको सबभन्दा ठुलो पैरवीकर्ताका पात्र भनेर भन्नेलाई
रोक्दैन, रोकिनुहुन्न। यसको मर्म खगेन्द्रजीले मलाई दाइ म त्यहाँ जाँदैछु भन्नुभएको थियो। म चाहिँ चितवन जाँदै थिएँ, उहाँले आफ्नो तयारीका साथ उता जानुभएको रहेछ। म चाहिँ चितवन जाँदै भएपछि दाइ जाँदा पनि राम्रो भन्नुभयो। मैले खगेनजी, मैले चाहिँ अघिल्लो मङ्गलबारदेखि धेरै मैले यो सूचना थाहा पाएदेखि नै मैले धेरै सिन्धुलीका पत्रकार, काठमाडौँका सामाजिक न्याय वकालतकर्ताका रूपमा परिचित पत्रकारहरू जो चाहिँ ओहो यस्तो पनि छ, मैले चाहिँ पहिले चाहिँ बडो मेहनतका साथ फिचर गर्छु किनभने यस्तो त यो त अमानवीय कुरा हो भन्ने साथीहरूसँग सम्पर्क समन्वय गरेको थिएँ। मैले त्यसै दिन सिन्धुलीको सिडिओ र सिन्धुलीको एसपीसँग राम्रो संवाद भएको छ मलाई। मैले उहाँहरूलाई पनि तपाईँहरूलाई तपाईँको करियरसँग जोडिएको छ, यो मानवतासँग जोडिएको कुरा हो, यो नेपाललाई विश्वमै बेइज्जत गर्ने चिज हो है। र प्रधानमन्त्रीले बडो महत्त्वपूर्ण संवेदनशीलताका साथ यो सवाललाई हेर्नु भएको छैन। तपाईँहरू चुक होला है, त्यस कारणले भोलि तपाईँहरू पनि दोषी, हत्या भइसकेको छ, यो गलत हो। एक त पहिलो निमेषमै कस्टडीमा
तपाईँले पनि फैसला निकालिसक्नु भएको हत्याकै मृत्यु हो त त्यो।
हत्या हुनु होइन, मैले बोलिरहेको छु, मैले चाहिँ के अरे सिडिओ र एसपीसँगको संवादको कुरा गरिरहेको छु।
ज्यान जानु र
यो कस्टडीमा कसैको मृत्यु हुनु, हत्या हुनु पहिलो निमेषमै, त्यो त हत्या हुने ठाउँ होइन नि त, पहिलो निमेषमै बडो संवेदनशील क्षेत्र हो है। किनकि त्यहाँ सिसी क्यामेरा राखिँदैन, त्यहाँ हतियार बोक्न दिँदैन, त्यहाँ कपडा राख्न दिँदैन र यस दिँदैन।
जुत्तामा तुना राख्न दिइँदैन, धारिलो हतियार केही पनि प्रयोग गर्न दिइँदैन।
यस अगाडि पनि विश्वमै नेपाली पुलिस अफिसियल्स, प्रहरी अधिकारीहरूलाई पटक पटक विश्वका धेरै मानवाधिकार तालिममा यो प्रश्न गरिन्छ, तिमीहरू दक्षिण एसियाको नेपाल, त्यहाँ चाहिँ यति बढी भइरहेछ के कारणले हो भनेर धेरै ठुलो तालिम फेलोसिप लिएर आएको हाम्रो प्रहरी प्रशासन छ। 23 जना प्रहरीहरू हुनुहुन्छ त्यहाँ। यस्तो घटना मैले थाहा पाइसकेपछि के हो त भनेर मैले सिडिओ महिला र एसपी दुवैसँग कुरा गरेँ। त्यहाँबाट चित्त नबुझेपछि मैले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरसँग कुरा गरेँ, राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मासँग कुरा गरेँ मैले। यतिले नपुगेपछि संसदको कानुन न्याय तथा मानवाधिकार समितिसँग मैले परामर्श छलफल गरेँ। मलाई पुगेन। खगेन्द्रजी उता गएर यो भिडियो आइरहेको छ, म सभामुख डिपी अर्यालसँग यो सवाल संवेदनशील हुँदैछ, साथीहरूले आफ्नो तरिकाले गरिरहेछन्, हामीले संवेदनशीलताका साथ हेर्नुपर्छ है। यो सवाल को पक्ष के अरे, को सत्तापक्ष सांसद गयो, को विपक्ष सांसद गयो, को अगुवा गयो, को बोलेनसँग होइन, यो संवेदनशील कुरा हो। किनकि हिजो विजयराम, शम्भु सदा लगायत धेरैजनाको कत्लेआम भइरहेको छ। किन दलित समुदाय चाहिँ बढी हुन्छ, यसलाई एउटै कोणबाट हेर्नु हुँदैन। र प्रहरीको खास बदमासी चाहिँ यसलाई बलात्कार भनेर मिडियाबाजी गर्ने चिज हो। यो बलात्कारको सवाल थिएन, यो सवाल प्रेम विवाहको थियो। बरुभन्दा 18 वर्ष मुनिको बालिकाको सवाल थियो, त्यो मिल्छ। तर केस बलात्कार गरेर महिला पक्षबाट धेरै पेनिट्रेसन गरेर गाउँपालिकाको अध्यक्षलाई जानकारी नदिई, नागरिक समाजलाई जानकारी नदिई जुन गतिविधि भयो त्यसको आक्रोश त्यहाँ अगुवाहरूसँग भयो। तर सत्तारूढ दलको एउटा जिम्मेवार व्हिपको नाताले, सचेतकको नाताले अभियन्ता सामाजिक न्याय वकालतकर्ता, पीडित परिवार र सांसदको दायरामा चाहिँ खगेन्द्रजीले अलिकति ध्यान पुर्याउनु भएन कि, किनकि उहाँ रहरले त्यहाँ गएको होइन भन्ने कुरा चाहिँ मसँग छ। किनभने उहाँलाई रहरलाई त्यहाँ गएर त्यहाँ स्टन्ट देखाउँ भनेर गएको चाहिँ होइन। त्यहाँ सिडिओ र एसपीले कसैलाई पनि राम्रो रेस्पोन्स गरेको थिएन। मसँग पनि मिठो बोल्नुभयो, यो मिठो बोलीले मात्रै हुँदैन, किनकि उहाँसँग बोलिरहेको बेलामा अघिल्लो दिनै म पनि उहाँलाई नै ओभरभ्यू गरिरहेको थिएँ कि त्यहाँ दायाँ बायाँ भयो भने के हुन्छ भनेर यताबाट गरिरहेको थिएँ। तर मैले सभामुखलाई ज्ञापन पत्र, प्रधानमन्त्रीलाई ज्ञापन पत्र र हामी यहाँ छौँ है, त्यहाँ कसैले आन्दोलन गरेपछि तपाईँको आन्दोलनप्रति मेरो ऐक्यबद्धता छ है भन्ने कुरा महत्त्वपूर्ण हुन्थ्यो। यसमा केही हुसुदण्ड हो कि जस्तो लाग्छ मलाई।
प्रकाशजी, यो विषय यति संवेदनशील विषयहरू विगतमा पनि घटेका छन्। जहिले पनि विज्ञप्ति दिने, संवाद गर्ने, तर कार्यान्वयन भएर न्याय पाएको कमै सुनिन्छ। हामी यस्तो संवेदनशील विषयलाई यसलाई भन्ने, त्यसलाई भन्ने, उसलाई भन्ने, उसलाई गर्ने भन्दा भन्दै समय यसरी अगाडि बढ्छ, त्यो पीडित पक्षले त न्याय पाउन गाह्रो हुन्छ। हिजो पनि यही कुरा दोहोरियो, अब अहिले नयाँ पुस्ताहरू आउँदा पनि त्यही संवादमै अल्झिने त होइन।
कस्तो तपाईँले समानुभूतिसहितको प्रश्न छ। काभ्रेका अजित मिजारको प्रकरण यो झन्डै झन्डै मिल्छ। काभ्रेको अजित मिजारको प्रकरण पछि पहिले चाहिँ तपाईँलाई अन्तर्जातीय बिहा हुन्छ अनि आफ्नो परिवारमा बस्छन्, पछि परिवारको दबावमा त्यसलाई प्रहरीसँग मिलेर अगुवासँग मिलेर बिस्तारै उसलाई समझदारीको लागि बोलाइन्छ अनि त्यति बेला उसलाई बेपत्ता पारिन्छ। ऊ चाहिँ यता धादिङमा आएर झुन्डेको अवस्थामा भनिन्छ। कुनै मुचुल्का हुँदैन, काहीँ कुनै कारण छैन। यहाँ पनि त्यस्तै छ। यो चाहिँ हिरासतमा भएको कारणले मैले धेरै वरिष्ठ अधिवक्ता र यो बिचमा अगाडि पनि कतिपय छानबिन समितिहरूमा, कतिपय अभियानहरूमा गएको कारणले यो बढी नै संवेदनशील चाहिँ यसमा छ कि हाम्रो प्रहरी प्रशासनको प्रोएक्टिभनेस र सीमान्तकृत दलित समुदाय र गरिब समुदायलाई हेर्ने दृष्टिकोण चाहिँ शासक शैली छ। I am the state, मसँग बन्दुक छ, मसँग फुली छ, मसँग ड्रेस छ, मैले चाहिँ पीडकको पक्षमा लिएर मैले घर बनाउनुपर्छ भन्ने मानसिकताले काम गरेको छ एउटा। यो आरोप होइन, किनकि रिसर्चले त्यस्तै देखाएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र एकपटक ओमप्रकाश अर्याल लगायतहरूले अनौपचारिक गरेको यो रिसर्चले पनि के देखाएको छ भने बढी चाहिँ तपाईँलाई हिरासतमा जोसँग यातना हुन्छ ऊ गरिब र दलित देखिएको छ। प्रहरी हिरासतमा अलिकति पहुँचवाला मान्छे छ भने चाहिँ उसँग उल्टै उसँग ऊ भोलि यो ठुलो मान्छे हुन्छ, योसँग साथ लिनुपर्छ भनेर नेपाली मैले कोर्टमा गरेँ ज्वाइँ सम्मान क्या, कहाँ सुत्ने, के टेलिफोन, यो तपाईँलाई अप्लाइड हो, कानुनले त भन्दैन। त्यस कारणले हामीले शङ्का कहाँ गरिरहेका छौँ भने यो यसरी गिजोल्दै बिगार्दै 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 गयो कि अब न्यायिक छानबिन समिति अथवा संसदीय छानबिन समितिभन्दा सामान्य हिसाबले यसले निरूपण चाहिँ पाउँदैन, किनकि
न्यायिक र संसदीय छानबिन समिति जाँदै गर्दा त्यो प्रक्रियामा सायद पुग्ला पनि। तपाईँलाई चाहिँ एउटा व्यक्तिका रूपमा, एउटा सांसदका रूपमा होइन है, सचेतकका रूपमा होइन, व्यक्तिका रूपमा त्यो हत्या होला कि त्यो मृत्यु होला?
यो यातना पछाडिको मृत्यु हो।
अब फेरि पार्टी गठनतिरै लागौँ। विवेकशील साझालाई राष्ट्रिय स्वतन्त्र पार्टीमा मिलाउँदा, बिलाउँदा अथवा विसर्जन गराउँदाखेरि त्यति बेला उज्जवल थापाको सपनालाई सत्ताको खुड्किलो बनाउनलाई अग्रसर हुनुभयो अथवा विलयमा तपाईँलाई चाहिँ सन्च भयो, यो पार्टी नै बोझ भएको थियो?
राष्ट्रिय स्वतन्त्र पार्टी योभन्दा अगाडि पनि दुईपटक सरकारमा गएको थियो। उज्जवल थापाको युवा अभियन्ता भनेर हुलाक टिकट त त्यहाँ पनि त एउटा प्रकाशन गर्न सकेन नि। त्यहाँ वैकल्पिक राजनीतिका साथीहरू भए पनि अलि बृहत्तर हुन नसकेको बेलामा फेरि पनि जेनजी विद्रोह त्यो रगत देखेको, त्यो पछाडि निर्वाचन हुँदै गरेको र सत्तारूढ तत्कालका सत्तारूढ दलहरूको अहङ्कारको सीमा घट्दै नघटेको अवस्थामा होइन। मत क्रान्ति गर्नलाई हामी वैकल्पिक शक्तिहरू एक भएन भने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको भवनमा विवेकशील साझा पार्टीले ताज पराइदिने,
जे होस्, अब 5 वर्ष पछाडि तपाईँहरूलाई त्यो विलय, विसर्जन अथवा एकीकरणमा कुनै पनि अफसोस हुँदैन।
हुँदैन, हुँदैन, मान्नु हुँदैन।
हस्, अब म कठघरामा समरजित शाहलाई आमन्त्रण गर्छु।
प्रश्नकर्ता समरजित शाह कठघरामा उपस्थित हुनुहुँदैछ।
नमस्ते, मेरो नाम चाहिँ समरजित शाह। मेरो प्रश्न चाहिँ अब हामी नेपालमा जुनसुकै पेसा गर्ने मान्छेले लगभग 50 देखि 60 हजार रुपियाँ कमाउँछौँ। त्यसै गरी कोही एउटा गरिब मान्छे होस्, गाउँको होस्, जहाँको होस्, खाडी मुलुकमा गयो नि लगभग तिनीहरूले पनि 50-60 हजारको महिना कमाएको हुन्छ। तर त्यसो भन्दा गर्दाखेरि एउटा सहरमा बस्ने चाहे नेपालकै संसद कर्मचारीहरूको पनि स्यालेरी उस्तै उस्तै हुन्छ, 50, 60, 70 हजार छ। अनि त्यो मान्छे र खाडीमा बस्ने मान्छे पनि 50-60 हजारको महिना कमाउँछन्। त्यो मान्छेको लाइफस्टाइलमा धेरै फरक छ। त्यो गाउँघरको मान्छे जो खाडी गएको छ त्यो मान्छेको लाइफस्टाइलमा किन प्रगति भइरहेको छैन? यो विशेष गरी समस्या हामी जस्तो कि सर हुनुहुन्छ, तपाईँ दलित कम्युनिटीबाट हुनुहुन्छ, त्यस्तै दलित, मधेसी, जनजाति, आदिवासी जो मान्छे गरिब हुनुहुन्छ उहाँहरूको किन भइरहेको छैन? मैले यो प्रश्नलाई यो सन्दर्भसँग जोड्न खोजेँ कि एउटा सहरमा बस्ने मान्छेको पनि ऋण होला, त्यो ऋण चाहिँ ब्याङ्कको हुन्छ, तर एउटा गाउँमा बस्नेको मान्छेको ऋण हुन्छ, त्यो ऋण चाहिँ ब्याङ्कको नभइकन कुनै व्यक्तिको ऋण हुन्छ। त्यो ऋणको भारी बोक्न त्यो मान्छेको आफ्नो हस्बेन्डदेखि लिएर 18-20 वर्षको कलिलो कलिलो एजमा पढ्नुपर्ने छोराछोरी पनि खाडी मुलुक जानुपर्ने रहेछ। त यो समस्यालाई अब त्यसले अब त्यसै गरी त्यसले पनि अब यो समस्यालाई चाहिँ समाधान कसरी तपाईँको पार्टीले के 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 कुरामा चाहिँ देखिरहेछ, खोजिरहेछ, मैले चाहिँ प्रश्न गर्न खोजेँ।
यो एकदम महत्त्वपूर्ण नै प्रश्न छ। मलाई यो युवाले प्रश्न गर्ने बित्तिकै मलाई खालि जेनजी विद्रोहमै जानु मन लाग्छ कि त्यो जेनजी विद्रोह युवाले उठाइदियो, तर सबै उमेर समूह सबै क्षेत्रको प्रश्न थियो। त्यो सबै सडकमा आएर ऐक्यबद्धता यस्तो महत्त्वपूर्ण कुरा हो कि सबै सडकमा आउनु पर्दैन, त्यसको विरोध गर्ने कुरा फरक हो, ऐक्यबद्धता महत्त्वपूर्ण कुरा हो। अहिले हामीलाई थाहा छ संसारमा एडले कुनै पनि राष्ट्र बनेको छैन, ट्रेडले नै हो नि। संसारमा सरकारी रोजगारीबाट मात्रै कुनै राष्ट्रले रोजगारलाई सम्बोधन गरेको छैन, निजी क्षेत्रकै रोजगार हो। अहिले हामी ट्रेड र निजी क्षेत्रको जुन प्रवर्धन गर्ने क्षेत्रमा छौँ अथवा रोजगारलाई केन्द्र बनाएर, रोजगार चाहिँ महत्त्वपूर्ण कुरा हो। रोजगार हुन सकेन भने मान्छे विद्रोही बन्छ। रोजगारले मान्छेलाई राष्ट्र निर्माणमा योगदान पुर्याउँछ। रोजगार विश्वकै ठुलो समस्या हो, तर दक्षिण एसियामा नेपालको यति धेरै ठुलो समस्या हो जसले पटक पटक आन्दोलन, विद्रोह, क्रान्ति हुँदा त्यहाँ युवा बढी छ। किनकि ऊ रोजगार हुन्थ्यो भने ऊ काममा दत्तचित्त भएर उसको क्षमता अभ्यास गर्न पाउँथ्यो भने सम्भवत त्यहाँ सोसल मिडियामा मात्रै उसले खबरदारी गर्थ्यो, सडकमै आएर गर्दैन थियो भन्ने मेरो मान्यता हो। हामीले यो जेठ 15 गते नेपालको संविधान 2072 ले हरेक जेठ 15 गते बजेट सार्वजनिक गर्ने म्यान्डेट दिन्छ। अहिले पहिलो चरणमा आज हामी 30 दिन भएका छौँ सरकारले शपथ ग्रहण गरेको, काम सुरु गरेकै भनौँ। हामीलाई कुनै विश्वमै अभ्यास गरिने हनीमुन पिरियडको कुनै दिलचस्पी छैन। हामीलाई अहिले विपक्षीले भनेन, पहिलो दिनै शपथ ग्रहण गरेको पहिलो दिनै यसले चाहिँ ए बुद्धिस्टहरू ल्याएर बाजा बजाएर गरौँ, हामीले त्यसलाई स्वागत गऱ्यौँ क्या, शैलीहरूमाथि प्रश्न गर्न दियौँ। तर कुरो के हो भने आज 30 दिन भएको छ, यसरी नै अर्को दिन 100 दिन हुन्छ, अर्को दिन वर्ष हुन्छ। त्यो परिणामहरू, केही मानकहरू, केही इन्डिकेटरहरू, केही देखेको कुराहरू आउन सुरु गरेको छ। आज नेपाली मिडियामा यो प्रश्न हुँदैन कि ओहो, सोसल मिडियामा पनि यो प्रश्न मुखरर भएर आएको छैन कि लाइसेन्सले म 4 दिन रोकियो, मेरो पेसामा चौपट भयो, म त यो बनाएर भ्याली बाहिर जान्छु भनेको, म त बनाएर विदेश जान्छु भनेको, त्यो एकदम त्यहाँ तस्करहरू शैलीमा, त्यहाँ चाहिँ दलालहरू शैलीमा पैसा नदिँदा कामै भएन भने त्यसलाई धेरै कम भएको छ।
त्यो भनेको सुरुवात भएको छ। अब हामी बजेट बनाउँदैछौँ, बजेटले एउटा छनक दिन्छ। फेरि पनि बजेट कस्तो जग्गामा बनाउँदैछौँ? एकदम गरिबीको, जेनजी विद्रोह पछाडि तहसनहस भएको, ऋणै ऋण, बेरुजु, वैदेशिक ऋण र हामीलाई मध्यपूर्वको युद्धले पनि ठुलो असर परेको छ। 240 रुपियाँ लिटरको पेट्रोल, यस्तो जगमा पनि आशा जगाउने, थिति बसाल्ने लामो यात्राको बजेट आउँदैछ। त्यसले सम्बोधन हुन्छ। फेरि पनि भन्छु, हामीले सत्प्रयास गर्न कुनै कन्जुसाइ गरेका छैनौँ, किनकि हामीलाई थाहा छ हामीले गरेन भने कम्तीमा 50 वर्ष पछाडि देश चाहिँ पछाडि फर्कन्छ।
मेरो दोस्रो प्रश्न चाहिँ म आफै एउटा स्वास्थ्यकर्मीको विद्यार्थी भएको नाताले मेरो खासमा के छ, जस्तो कि अब विगतका दिनहरूमै डाक्टर रामजी राम पनि जनताकैबाट बाहिरबाट फन्ड मागेर जे होस् आफ्नो पढाइ कम्प्लिट गर्नुभयो होइन। त्यसै गरी हिजो अस्ति एउटा चाहिँ सत्यनारायण सापी भाइले पनि यसरी 46 लाखको फ्री स्कलरसिप पाउनुभयो, तर त्यो पढाइ कम्प्लिट गर्न पनि बाहिरबाटै फन्ड मागेर गर्नुभयो। यो समस्याहरू भनेको खासमा त्यो मार्जिनलाइज्ड फ्यामिली जसले पाउँछ, जो साँच्चीकै गरिब हुन्छ, त्यो फ्यामिलीलाई यो फन्ड पनि बाहिरबाट आफूले समस्या हुन्छ पुगाउनु, त्यो समस्या पनि भइरहन्छ। र यही प्रश्नसँग मैले चाहिँ के के कुरामा जोड्न खोजेँ भन्दाखेरि जुन हामीले कोटा सिस्टम जुन छुट्याएको छौँ त्यो रियलको दलितले पाएपछि त रामजी राम र त्यो सत्यनारायण साफीकै मतलब कि समस्या हुँदो रहेछ नि त। तर के भइरहेछ, त्यो कोटा सिस्टम चाहिँ एउटा मतलब हुने खाने परिवारले पाइरहेछ। यो कुरालाई चाहिँ तपाईँहरूको पार्टीले कसरी देखेछ? र म लास्टमा अझै पनि एउटा प्रसङ्ग जोड्न चाहे, जस्तो कि हामी मधेसी दलित जनजाति समुदायमा के हुन्छ भन्दाखेरि 18-20 वर्षको उमेरमा गाउँघरतिर 18-20 वर्षको उमेरमा बिहे हुन्छ। त्यो मान्छेको बिहे भयो भने त्यो मान्छे ब्याचलर त्यो केटी त्यो ब्याचलर फर्स्ट सेकेन्ड इयर पढिरहन्छ, उसले चाहिँ पढाइ कम्प्लिट गर्न पढाइ कम्प्लिट गर्न सक्दैन र उहाँले चाहिँ हाउसवाइफ गरेर मात्रै बस्नुपर्ने हुन्छ। अर्थात् के भयो भन्दाखेरि समाजको महिलाको 100%मा 10% चाहिँ हुने खानेले चाहिँ आफ्नो काम गर्नुहुन्छ, कतै ठाउँमा मतलब हुनुहुन्छ, बाँकी चाहिँ आफैले मेहनत गरेर गर्नुभयो। तर बाँकी 70% पपुलेसन तपाईँको फिमेल घरमा हाउसवाइफ बनेर बसिरहेछ भने, नन वर्किङ पपुलेसन छ भने तपाईँको समाजको कसरी विकास हुन्छ? Thank you.
एक त यो महत्त्वपूर्ण कुरा हो, हामीले चाहिँ पहिलो चाहिँ यसको अवधारणाहरूलाई नै स्वीकार्न धेरै गाह्रो परेको थियो, रगत बगेको थियो, आवाजहरू आएका थिए, अन्तर्राष्ट्रिय मापदण्डहरूलाई पनि अभ्यास गरिएको थियो। यसले सकारात्मक सङ्केत दिँदैछ। खासमा लोकतन्त्रमा जसरी संसदलाई हामी चाहिँ टेम्पल अफ डेमोक्रेसी भन्छौँ, लोकतन्त्र चान्चुने कुरा होइन, लोकतन्त्र विकास मात्रै होइन। र यो आरक्षण, समानुपातिक समावेशिता, मानव मर्यादा, सामाजिक न्याय, मानव अधिकारलाई चाहिँ आर्थिक रूपमा मात्रै हेर्ने जुन चलन छ यो गलत हो। भारतमा यसरी हेरिँदैन, भारत पनि अभ्यासकर्ता, विश्वमा त यसलाई त हाई लेभलबाट सँगै कार्यक्रम, नीति तथा बजेटका साथ ल्याइन्छ। आज पनि मैले भने नि, जसलाई हामीले समृद्ध राष्ट्र भन्छौँ, आज पनि सामाजिक न्याय, समावेशिता, आरक्षण जस्ता सवालहरूलाई नीति, कार्यक्रम र बजेटसँगै ल्याइन्छ र हरेक पटक त्यसलाई संशोधन गर्नुपर्ने सवालहरू संशोधन गरिन्छ, नयाँ कोणबाट सम्बोधन गर्नुपर्ने सवाल सम्बोधन गरिन्छ। यो समानुपातिक समावेशिता र आरक्षणलाई चाहिँ नेपालमा आर्थिक सवालसँग जोडियो, यो होइन, यो समताको सवाल हो, यो सामाजिक न्यायको सवाल हो, यो मानव मर्यादाको सवाल हो। यो चाहिँ लोकतन्त्रमा, यो लोकतन्त्रमा मेरो पनि देश हो, म ठुलो ठुलो हेरेर बस्न सक्दिनँ भन्ने कुरा हो। अर्को हिसाबले भन्दा विश्वको छाताबाट हेर्दा यदि सधैँ पीडित भइरहने, सधैँ सीमान्तकृत भइरहने, सधैँ भुइँमान्छे भइरहने भने भोलि त्यो विद्रोहले देशै तहसनहस हुनसक्छ। त्यस कारणले त्यो विद्रोहलाई न्यूनीकरण गर्न चाहिँ समानुपातिक समावेशीकरण गर्ने अभ्यास छ। अर्को रह्यो मधेसको बारेमा। सबैभन्दा हृदयबाट मैले केही काम गर्न खोजिरहेको कुरा मधेसको सवालमा छ। आरक्षणलाई अथवा सामाजिक न्यायको सवाललाई छाता बनाउँदा मधेसको मुसहर, डोम, खतवे, हलखोर, पत्थरकट्टाबाट सुरु गर्नुपर्छ। र यसअगाडि यो आवाजहरू हामीले ल्यायौँ, आर्टिकलबाट ल्यायौँ, टक्सोबाट ल्यायौँ, धरनाबाट ल्यायौँ।
केही सवाल सुरु पनि भएको थियो, तर बजेट कसलाई पुग्दैन यो देशमा? सबैभन्दा पहिले यही मुसहर, डोम, हल्खोर, पत्थरकट्टाहरूलाई, पासवानहरूलाई चाहिँ केही अलिकति उसलाई आर्थिक रूपमा उत्थान गर्ने सशक्तिकरणका कार्यक्रम ल्याइयो भने त्यही चाहिँ बजेट सबैभन्दा न्यून गरिन्छ र कतिपय सवालमा कार्यक्रमलाई हाइलाइट गरेर बजेट ल्याइँदैन। अब सत्तारूढ दलको सांसदको हिसाबले यहाँ विकास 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 विकासले मात्रै पुग्दैन। कस्तो विकास? समृद्धि समृद्धि समृद्धि, कस्तो समृद्धि? समतामूलक समृद्धि हो भने सन्देश पनि चाहिन्छ हामीलाई, त्यो हामी सत्प्रयास गरिरहेका छौँ। कार्यक्रम पनि चाहिन्छ र कार्यक्रमका लागि कार्यक्रम मैले भन्दै त, मैले घोषणा गरेँ त होइन, बजेट सहितको। त्यसकारणले मैले प्रधानमन्त्रीसँग आफूले आफ्नो विज्ञता, क्षमता र मैले धेरै परामर्श गरेर एउटा माग राखेको छु, दलित सशक्तिकरण दशक घोषणा गर्ने। त्यो घोषणा गर्नुभन्दा अगाडि दलित सशक्तिकरण प्राधिकरण गर्ने, जो चाहिँ कानुनी रूपले पनि समृद्ध होस्, अत्यन्त राम्ररी काम गर्न पाइयोस्, साङ्केतिक रूपमा ठुलो सन्देश छ र कार्यक्रमी रूपमा बजेट हात खुला गरेर दियोस्। किनकि समृद्धि भनिरहँदा काठमाडौँ उपत्यकालाई अरबौँको बजेट गरिरहँदा वर्षौँदेखि हेपिएको, थिचिएको र राज्यको मूलधारमा नआएको तन्नम गरिबीको रेखामुनि पनि अनि विभेदको दुष्चक्रमा परेका दुईटै क्षेत्रबाट पीडित व्यक्तिलाई माथि नल्याई समृद्धिको राजमार्ग अगाडि बढ्न सक्दैन। त्यसकारणले मैले फेरि पनि भनेको छु, अहिले अव्यवस्थित बसोबासलाई व्यवस्थिकरण गरे जस्तै सबैभन्दा बढी यो भूमिको सवाल, नागरिकताको सवाल मुसहर समुदायलाई छ। यो सवाल नेपालको काठमाडौँबाट धेरै ठुलोबाट मिडियाबाट आउँदैन, हामीले नै त्यसलाई कार्यक्रममा ल्याउने।
अब तपाईँहरू संसदमा हुनुहुन्छ, त्यो आउँछ भन्ने अपेक्षा गरौँ। हस्, तपाईँको समयका लागि धन्यवाद।
हस् सर, धन्यवाद। अब यही प्रसङ्ग मैले एउटा सानो कुरा भन्न मात्र चाहेँ। जस्तो कि म चाहिँ मेडिकल फोर्थ इयर म चाहिँ एमबिबिएस पढ्दैछु, अनि म चाहिँ प्लस टूतिर पढाउन जाँदाखेरि कहिलेकाहीँ यसै मतलब कि फ्रीमै काउन्सिलिङको रूपमा गर्दै जाँदा त्यहाँ चाहिँ म के पाउँछु भने गाउँघरका विद्यार्थीहरूलाई बुक पढ्न आउँदैन, तर किताबबाट सार्न चाहिँ आउँछ कि। त त्यो समस्या चाहिँ राष्ट्रबाटै बुझिदिनु हुँदै यो सबै कुरा भन्दै म तपाईँबाट आशा भरोसा सबै कुरा राख्दै यहाँबाट बिदा हुन चाहन्छु।
मननीय सुझाव होस्, धन्यवाद। प्रकाशजी, तपाईँसँगको यो संवाद अनि सँगसँगै कठघरामा राखेका कतिपय प्रश्न र त्यसलाई तपाईँलाई समाधान गर्ने अवसरलाई हामी निरन्तरता दिँदैछौँ। अहिले पनि हामी यो विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Polydern. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
विश्रामपछि पुनः स्वागत छ। Kajaria presents Kathghara in association with Vatsalya, banking partner Everest Bank, life insurance partner Nepal Life Insurance, powered by Malko app. अबको बाँकी कारबाही पुनः सुरु हुँदैछ।
अब फेरि एउटा श्रव्य दृश्य सामग्री हेरौँ।
तपाईँहरू मान्य आयो भने रिसिभ गर्न आउनुपर्छ। यो जिल्लाको अहिलेको एक नम्बर मान्य हो। पार्टी जुनसुकै होस्, विचारले गर्ने हो। यस्तो कुरा गर्नुहुन्छ तपाईँले, सिकाउन खोज्नुहुन्छ।
सिकाउन खोज्नुहुन्छ मान्यलाई अपमान गर्ने। म जनताको मतबाट जितेको मान्छे हुँ, म कसैको उसले हो? तपाईँले मत हाल्नुहोस् नहाल्नुहोस् मलाई सरकार छैन, तर जनताको मतले जित्या हुँ म।
हाम्रो हामी पनि तपाईँकै अब शुभचिन्तक हौँ होइन।
र तपाईँको 5 वर्ष तपाईँको प्रतिनिधि हुँ, तपाईँले गरेको हर काम गरी लेखा निधि खोजी गर्न सक्छु म।
तपाईँ सर त्यो हो, हामीले चाहिँ
त्यसो गर्नु हुँदैन। तपाईँले रेस्पेक्ट सिक्नुहोस् है, तपाईँहरूले विद्यालयको टिचरले सिक्नुहोस्। म हिजो पार्टीमा भोट माग्न आउँदाखेरि म भित्र पस्न छिर्न चाहन्न थिएँ, किन पार्टीको मात्रै थिएँ म हिजो, म पार्टीको मात्रै भन्नु, तर अहिले त म मान्ने हुँ।
होइन, हामीले त्यो बेला पनि सरलाई हामीले अब रिस्पेक्ट गरेर होइन सम्बन्ध सुन्नु न, तपाईँहरूले त्यो भोट माग्न आउँदाखेरि पनि अहिले त हामी होइन, मैले उहाँहरूसँग अहिले समन्वय गरिरहेको थिएँ।
तपाईँहरू जस्तो हेडमास्टर त मैले कति देशभरि चलाएको हुँ। के कुरा गर्नुभएको छ तपाईँले? कस्ता कस्ता मान्छेहरू मेरो कमान्डमा बसेर काम गर्ने मान्छे हो। तपाईँ म भित्र छिरेर जाँदाखेरि भित्र हेडमास्टर छ भने बाहिर फर्केर हिँड्नु पनि कुर्सीमा बसेन।
पनि बारपाकमा केही समस्याहरू थिए। बाक्लो गाउँ भएको कारणले हामीले सोचे अनुसार भइराखेको थिएन। हामी त्यो सपनालाई पुरा गर्नको लागि बारपाक ढल निकास आयोजना सम्पन्न गर्ने दिशामा अगाडि बढ्दै गर्दा अहिले केही चुनौतीहरू आएका छन्। पहिलो कुरा गुणस्तरको चुनौती, यहाँ युवा साथीहरूले पनि कुरा उठाइराख्नु भएको छ। हामी ढल कार्यालयसँग समन्वय गरेर त्यो गुणस्तरको चुनौतीहरूलाई हल गर्न लागिरहेका छौँ भने यसको ट्रिटमेन्ट प्लान्ट लगायत थुप्रै कुराहरू बेलामा सम्पन्न नभइरहेका समस्याहरू छन्।
यसमा यति मात्रै भनौँ, यो सबै नाजायज हो भन्न खोजेको होइन। अहिले त के हो भने हात हातमा मोबाइल पुगे, क्यामेरा पुगे, त्यसैले कहाँ के गरिन्छ, यदि तपाईँ बाथरुममा समेत क्यामेरा पुगेको थियो अथवा भान्सा कोठामा पुगेको थियो भने त्यसले पनि वितण्डा मचाउँथ्यो। मान्छे त 24 घन्टा यति सतर्क रहनु पर्यो। त्यसैले यसमा यति वाक्य भने, म मेरा शत्रुको सजिलै सामना गर्छु, दया गरी मलाई मेरा मित्रहरूबाट बचाऊ।
एउटा चाहिँ यो सचेतकलाई इङ्ग्लिसमा व्हिप भन्दो रहेछ। व्हिपको चाहिँ मैले अलिक बढी नेपाली ट्रान्सलेट गर्दा सचेतकभन्दा बढी कोर्रा हो। संसदमा चाहिँ प्रहरी हुँदैन, त्यहाँ मर्यादा पालक हुन्छ। भनेको मर्यादा कायम राखेर त्यहाँ फेरि तलमाथि हुन्छ है। विश्वकै संसदमा कुर्सी हानाहान हुनु नयाँ कुरो लाग्दैन क्या, भइहाल्छ। किनभने जनताबाट जितेर आएको हुन्छ, त्यो आक्रोश कहिलेकाहीँ त्यहाँ प्रयोग गरेको हुन्छ। तर हामीले सचेत हुनुपर्ने कुरा, हामीले संवेदनशील हुनुपर्ने कुरा, हामी अनुसूचित, प्रशिक्षित र बडो ध्यान दिनुपर्ने कुरा के चाहिँ हो भने यहाँ विश्वराजजीको, कविन्द्रजीको त यो प्रसङ्ग नआएको भए पनि हुन्थ्यो, त्यो खासै केही होइन। विश्वराज पोखरेलजीको त्यो अडियो लामो
होइन, हिजो राष्ट्रपति विद्या भण्डारीलाई छाता अर्काले उडाइदिँदा प्रश्न उठाएपछि त यो पनि उठाउनु पर्यो नि।
होइन, के अरे विश्वराजजीको सवालमा चाहिँ मैले के भनेको, जुन त्यसको पृष्ठभूमि छ, एक चाहिँ मैले पनि माफ माग्दा केही फरक पर्दैन। एउटा सचेतकले आफ्नो जिम्मेवारी अनुसारले सबैलाई हामीले पहिलो चरणको प्रशिक्षण पनि सकेका छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले जहिले पनि भन्नुहुन्थ्यो, यो जेलमा पनि भन्नुभयो, हामीसँग आशा भरोसा धेरै छ, सयौँ हजारौँ मान्छेहरू आउन चाहन्छन्, देशको नेतृत्व हामीले नै गर्ने हो, राजकीय जिम्मेवारी पनि आइलागेको छ, अहिले हामीसँगै आइलागेको छ, तर हामीसँग धेरै प्रशिक्षणको अभाव छ। हामीलाई मेरो काम, कर्तव्य, अधिकार के हो त्यो आत्मसात गर्नुपर्नेछ। हामीलाई कुन जगमा यहाँ आएको, रगत कसरी बनेको थियो, 7 सालदेखिको जनक्रान्ति, 46, 62, 63 यस्ता धेरै सशस्त्र जनयुद्ध, यसको जगमा हामीलाई बढी नै विश्वास गरिएको छ। त्यसकारणले तिमीलाई अन्य अरू जस्तो परम्परागत दलका सांसद जस्तो हिजो जस्तो छुट छैन, तिमी सतर्क बन, संवेदनशील बन, जनतासँगै जाऊ। हेर्नु त कति राम्रो कुरा छ, संसद छैन काठमाडौँमा, अनि उहाँ जिल्लामा जानुभएको छ। तरिका नपुग्दा, शैली नपुग्दा अथवा ढङ्ग नपुग्दा के हुन्छ, अथवा आक्रोशको जग कहाँ हो र हामीलाई कसरी हेरिरहेको छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले विश्वराजीको सवालमा उहाँले पनि विज्ञप्ति गरेर क्षमा माग्नु भएको छ। उहाँको सचेतक भएको कारणले यस्ता 182 जनालाई हरेक कुरा कहाँ बस्न हुने, कहाँ बस्न नहुने, विदेश जाँदा के गर्ने, कसरी संसदमा जानकारी दिने, सचिवालयलाई कसरी जानकारी दिने, पहिले कन्फर्म गरेर हो कि सुरुमा हो, यो काम हाम्रो बाँकी नै छ। हामीले निर्वाचित भएर आउनु भनेको सबै जान्ने हुनु भन्ने भ्रमबाट मेरा सांसदहरूलाई यही मञ्चबाट अनुरोध गर्छु कि त्यो अन्तिम सत्य होइन, सिक्न धेरै छ। सांसद पछाडि पूर्व सांसद पनि होइन्छ, फेरि पनि अर्को जिम्मेवारी होला, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिसम्मकै यात्रा होला, तर हामी पहिले जनताको सेवक हो, शासक होइन।
हस्, अब म प्रेक्षालयमा सहभागी दर्शकहरूको तपाईँसँग संक्षिप्त बढीमा 3वटा प्रश्न लिन्छु अनि त्यस पछाडि म फैसला सुन्नेतर्फ लाग्छु।
नमस्ते, मेरो नाम चाहिँ सञ्जय रोकाए, पश्चिम रुकुम कर्णाली प्रदेशबाट। मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि अब आर्थिक वर्ष यो 81-82 सकिएर अब 82-83 सुरु हुँदैछ, जसमा तपाईँले कुरा गर्नुभयो बजेट पनि अब निर्माण हुँदैछ भन्नुभयो र स्वयं प्रधानमन्त्री बालेन शाहज्यूले पनि यो चुनावी अभियानका क्रममा कर्णालीका सुइना अब हाम्रा सुइना भन्नुभएको थियो। त्यही अनुरूप अब के कर्णालीको शिक्षा स्वास्थ्य पूर्वाधार विकासमा अब के वास्तवमै विकास हुन्छ? कर्णाली र सुदूरपश्चिम प्रदेशलाई समेटेर कस्तो कस्तो योजना छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग, जसले गर्दा हाम्रो वास्तवमै कर्णाली र सुदूरपश्चिम पनि बागमती प्रदेश जस्तै विकसित हुन्छ भन्ने के छ?
सर्वप्रथम सम्पूर्णमा नमस्कार। मेरो नाम पासाङ शेर्पा, घर चाहिँ सोलुखुम्बु, हाल श्री जनकल्याण माध्यमिक विद्यालयको कक्षा 11 अन्तर्गत कानुन संकायमा अध्ययनरत विद्यार्थी। आज मेरो प्रश्न चाहिँ यस प्रकारको रहेको छ। 2075 सालमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी बीच जुन गठबन्धन भई बलियो सरकार निर्माण भएको थियो, तर त्यो सरकार चाहिँ एक अर्काको पार्टीको एक अर्काको स्वतन्त्र स्वार्थको कारणले चाहिँ बिचैमा टुट्यो, लामो समयसम्म टिक्न सकेन। के त्यसरी नै राजसभामा पनि रविको पक्ष र बालेनको पक्षबीच चाहिँ त्यस्तै हुने हो कि अहिलेको यो सरकार चाहिँ 5 वर्षसम्म नै स्थिर भएर जाने हो?
नमस्कार, मेरो नाम चाहिँ कौशल भट्टराई, उदयपुर जिल्लाबाट। यो हाम्रो देशमा के छ भने कसैले देशको नाम राख्छ भने त्यसले खेलाडीले राख्छ, नेताले राख्दैन। तर के छ भने विगतको कयौँ वर्षदेखि राष्ट्रिय फुटबल खेलाडीका टोलीहरू विदेश जान बाध्य छन्। 18,000 थियो तलब, त्यसपछि 30,000 भयो। 30,000ले एउटा जुत्ता पनि आउँदैन र उनीहरू वैदेशिक रोजगारमा जान बाध्य छन्। अर्को कुरो, हाम्रो देशमा मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा प्रदूषण बढिरहेको छ, वृक्ष कटान भइरहेको छ। यसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा र हाम्रो वातावरणमा ठुलो समस्या निम्ति आएको छ। यसै गरी अर्को प्रश्न भनेको सबैभन्दा पहिलो नेपालको विद्यालय भनेको जुन मधेसमा छ, महोत्तरी जिल्लामा राजकीय संस्कृत विद्यालय, त्यहाँ दलित विद्यार्थी पनि संस्कृत पढ्ने गर्छन्। तर समस्या के छ भने जुन जिल्लामा पहिलो विद्यालय खडा भएको थियो त्यहाँ साक्षरता दरको हिसाबले महोत्तरी सबैभन्दा पछाडि छ। मधेसको शिक्षा लथालिङ्ग छ, त्यसलाई हजुरले कसरी लिनुहुन्छ? अनि अर्को कुरो के छ भने हामीसँग प्रकृति र संस्कृति छ, हामी किन गरिब भयौँ? हामी त धनी हुनुपर्ने मान्छे होइन र? अनि अरू प्रश्न भनेको हजुरलाई आई एक मधेसके छौडा प्रधानमन्त्री बनले, मधेसके बेटी उपसभामुख बन गए, परंतु मधेस में अभी भी सीता माता के क्या हाल हो रखा है। अभी भी मधेस के जनता शिक्षा में कमजोर है और वहाँ पे जनचेतना नहीं है। दाइज के नाम पे माँ बहन को जिंदा जला दिया जाता है। इसके लिए आपको मैं गंभीर प्रश्न करना चाहता हूँ, को सचेत करना चाहता हूँ।
बहुत शुक्रिया।
नमस्कार, मेरो नाम विमल साई। मेरो प्रश्न चाहिँ हजुरलाई भदौ 23 गतेको जेनजी आन्दोलनको चाहिँ प्रमुख कारण भनेको भ्रष्टाचार, व्याप्त भ्रष्टाचार देशमा र सामाजिक सञ्जालको प्रतिबन्ध पनि थियो र बढ्दै गएको चाहिँ इन्टरनेट र टेक्नोलोजीको एक्सेसले गर्दा सामाजिक सञ्जाल चाहिँ सामाजिक जीवनयापनको चाहिँ एउटा महत्त्वपूर्ण अंश बनेको छ, जसले स्मल बिजनेसहरूको प्रमोसनदेखि लिएर सोसल भिजिलेन्ससम्म यथावत छ। र साथै नेपालमा चाहिँ पछिल्लो समयमा बढ्दै गएको साइबर क्राइम, विद्युतीय अपराधहरूको घटनाहरूको एउटा प्रमुख कारण पनि सामाजिक सञ्जालको चाहिँ मिसयुज हो। अनि सामाजिक सञ्जालको मिसयुज हो, जसले गर्दा चाहिँ नेपालको चाहिँ सोसल हार्मोनी, सोसल फ्याब्रिक र नेसनल युनिटी, जसलाई हामीले चाहिँ युनिटी इन डाइभर्सिटी हाम्रो स्पेसल क्यारेक्टरिस्टिक हो नेपाली सोसाइटीको भनेर पनि हामीले गौरव गर्छौँ। त्यसै सन्दर्भमा चाहिँ हाम्रो वर्तमान प्रहरी प्रमुखज्यूले पनि के भन्नुभएको छ भनेपछि सामाजिक सञ्जालको चाहिँ प्रभावकारी नियमन नहुँदा अपराध अनुसन्धानमा पनि चुनौती थपिएको छ। जस्तै सामाजिक सञ्जाल चाहिँ दर्ता अथवा नियमनको प्रक्रियामा नआउँदा चाहिँ अपराध अनुसन्धानका लागि चाहिँ चाहिने इन्फर्मेसनहरू चाहिँ फेसबुक, ट्विटरहरू जस्ता ठुला उहरूले चाहिँ टाइममा चाहिँ इन्फर्मेसनहरू क्रिमिनलहरूको चाहिँ नपठाइदिँदा चाहिँ एउटा समस्या हुँदो रहेछ। त्यसै सन्दर्भमा चाहिँ हजुरलाई सोध्न चाहेँ मैले, के सामाजिक सञ्जाल नियमन गर्न आवश्यक छ वा छैन?
हस्,
यो चारैजनाले एकदमै संवेदनशील र विविध प्रश्न उठाउनु भयो, छुटाउनु भयो भने मलाई प्रतिप्रश्न सोध्नु होला, म सम्झाउँछु। यसमा अन्तिम प्रश्नमा के पनि जोडौँ भने भर्खरै प्रहरी प्रमुख दानबहादुर कार्कीले पनि सामाजिक सञ्जालको नियमन र दर्ता प्रक्रिया नहुँदा अपराध अनुसन्धानलाई पनि एकदमै सकस परेको भनेर हिजो मात्रै सार्वजनिक भएको थियो।
मलाई फेरि पनि कस्तो लाग्छ भने काठमाडौँसँग जोडिएको कुरा मात्रै देश होइन, यहाँ बस्ने मात्रै शिक्षित हुने, यहाँ मात्रै विद्वान हुने, यहाँका मात्रै मान्छे चाहिँ सबै जान्ने होइन। काठमाडौँसँग केही सङ्घीय राजधानी भएको कारणले केही बढी महत्त्वको कुरा छ। यहाँ चाहिँ तपाईँलाई राष्ट्रपति, प्रधानमन्त्री, सभामुख सबै राजकाज शासन प्रशासनको केन्द्र हो, सत्य हो। तर काठमाडौँको मात्रै विकास मोडलबाट देशको विकास हुँदैन। कर्णालीको विकास नभई, सुदूरपश्चिमको विकास नभई, मधेसको विकास नभई, 60 लाखभन्दा बढी दलित समुदायको उत्थान नभई, 50% भन्दा बढी जनसङ्ख्या रहेको महिलाको सशक्तिकरण नभई संसारमा विकास भएको छैन। चाहे राजकीय अठोटका सवालमा होस्, राजकीय कार्यक्रमका सवालमा होस्, बजेटका सवालमा होस्, विकासको मोडलमा होस्, हामीले जहिले पनि काठमाडौँबाट अलिक दूर रहेको सुदूरपश्चिमको अनुहार, त्यहाँको सम्पदालाई कसरी बढी सम्बोधन गर्ने र त्यहाँको मानव सूचकाङ्कलाई कसरी माथि उठाउने भनेर सोच्नै पर्छ। कर्णाली प्रचुर सम्भावनाको बीच हेको दृष्टिले शब्द पनि त्यस्तो बनाइएको छ, त्यो बनाइएको हो। जसरी दलित शब्द एउटा मानक हो, कर्णाली त्यस्तै मानक बनाइदिएछ। चाहे दलित समुदायलाई होस्, चाहे कर्णालीलाई होस्, चाहे सुदूरपश्चिमलाई होस्, चाहे महिलालाई होस्, मूल धारमा ल्याउने सत्प्रयास, कार्यक्रम, नीति, बजेट भएन भने काठमाडौँमा देखिएको विकास, काठमाडौँका केही सङ्ख्याले पाएको समृद्धिको फलले समग्र राष्ट्रमा सबैले न्याय पाउने, सबैको मेरो राष्ट्र हो भन्ने कुरा हुँदैन। विद्रोह किन काठमाडौँ बाहिरबाट भइरहेको छ? त्यो 7 साल पछाडिको चरणबद्ध विद्रोह पछाडि किन अस्ति काठमाडौँमा गरो भन्दा काठमाडौँमा जेनजीमा गर्ने पनि सवालहरूमा सबै जाति समुदायको देखियो, सबै क्षेत्रको देखियो, सबै ठाउँको देखियो, अथवा सबैलाई पोलेको देखियो। त्यसकारणले चाहे यसपटकको हतारको बजेटमा होस्, चाहे अहिले हामीले केही छुटपुट लामो यात्रामा केही कमी कमजोरी गऱ्यौँ भने हामीलाई रचनात्मक खबरदारी गरेर फेरि पनि सिङ्गो राष्ट्र बन्ने कुरा भनेको चाहिँ एउटा जाति मात्रै होइन, एउटा वर्ग मात्रै, एउटा ठाउँ मात्रै भएर हुँदैन भन्ने कुरा चाहिँ हरेक आन्दोलनले, हरेक तथ्याङ्कले देखाइसकेको छ। त्यो तथ्याङ्कभन्दा टाढा रहेर यो सरकार, यो संसद हामी रहन सक्दैनौँ। त्यसमा हाम्रो सत्प्रयास हुन्छ।
यो जहाँसम्म सरकारको कुरा छ, स्थायित्व र विकासका लागि पनि सरकार र त्यो सरकारलाई हाँक्ने राजनैतिक दल एक ढिक्का हुनु पर्यो। आजसम्मका बहुमत दुई तिहाई नटिक्नुका पछाडि अरूका कारणले होइन, आफ्नै उल्झनका कारणले। त्यस्तै उद्देश्य प्रेरित एउटा प्रश्न थियो, रवि र बालेनको सम्बन्ध
यहाँ कसैको व्यक्तिगत इच्छा, कसैको व्यक्तिगत कुण्ठा, कसैको व्यक्तिगत लहर, कसैको इगो, कसैको सनक र शैलीको भरमा नेपाली जनतालाई धोका दिने छुट कसैलाई छैन। हामी आन्तरिक रूपमा खबरदारी गरिरहने हाम्रो दायित्व हो। म के भन्छु भने यो ठुलो फोरमबाट, कठघरा सानो फोरम होइन, जनताकै प्रश्न, जनताकै उत्तर हो, जनताकै सवाल हो। यो चर्चित कार्यक्रमबाट हामीलाई जसरी संसदमा शहीद परिवार ऐना हो, हाम्रा प्रधानमन्त्री, हाम्रा सभापतिलाई पनि जेनजी विद्रोहदेखि नेपालको तन्नम गरिबीको दुष्चक्र जहिले पनि अनुहार हुनुपर्छ। र बाहिर आएका अफवाह चाहिँ धेरै मिथ्याहरू छन्। कहिले काहीँ कथम कदाचित त्यो शैलीमा, काम गराइमा, सोचमा, बुझाइमा, कम्युनिकेसनमा भए पनि नेपाली जनताको अनुहार हेरेर 4 कदम पछाडि सर्नुपर्ने ठाउँमा दुवैजना 4 कदम पछाडि लतारेर अगाडि जानुपर्नेमा 4 कदम दुवैजना अगाडि जानुपर्छ। त्यो राष्ट्रले खोजिरहेको छ।
जानुपर्छ कि जानुहुन्छ? त्यो जानुपर्छ चाहिँ आदर्श भयो, जानुहुन्छ कि के छ?
लान्छौँ,
अब खेलाडीसँग सम्बन्धित प्रश्न, यो सबैको जनजीवन उठे जस्तै
साह्रै राम्रो कुरा।
दुईटा कुरा छ, म राजनीति गर्छु तर अति दलीयकरण र दलीय दलालीकरणको विरुद्धमा आएको नेता हो। मलाई पनि राजनेता राजनीतिज्ञ हुँदै लामो यात्री हुन हृदयबाटै मन छ र मैले सत्प्रयास गरिरहेको छु। तर राजनीति यस्तो बनाइयो, यस्तो भयो कि यसले फुटाउने, यसले बिगार्ने, यसले विस्फोटको मात्रै काम गर्छ भनेर भाष्य बनाइएको छ। र अलवेज सेट स्याल्युट, खेल मात्रै एउटा त्यस्तो क्षेत्र हो, खेलाडी मात्रै त्यस्तो क्षेत्र हो जसले जोड्छ, जसले धर्म समुदाय जोड्छ, जसले जिल्ला, त्यसले सुदूरपश्चिम र सुदूर पूर्व भन्दैन। सुदूरपश्चिमको ऐरीको फ्यान म हो, सुदूरपूर्वको राजवंशीको फ्यान सुदूरपश्चिमको मान्छे छ। र खेलले जसरी जोडेको छ, यो हामी राजनीति गर्नेलाई पनि खेलबाट सिक्ने कुरा, मैदानमा त्यो खुट्टा दुखिरहेको छ राष्ट्रको लागि, राम्रो जर्सी छैन राष्ट्रको लागि, तलब राम्रो छैन राष्ट्रको लागि, घरमा आमा बिरामी छ राष्ट्रको लागि, कसले गरिरहेछ, के को लागि रहेछ, राष्ट्रको लागि।
अब अवस्था बदल्नुहुन्छ कि हुन्न?
त्यस कारणले हामीले खेललाई जसरी राष्ट्र जोड्ने भन्दैछौँ, अब राष्ट्र जोड्ने राष्ट्रका गहना मात्रै होइन, उहाँहरूको सोसल सेक्युरिटीको लागि, उहाँहरूको सोसल सेक्युरिटीलाई प्रवर्धन गर्न हामी कार्यक्रम पनि ल्याउँछौँ। हामी बोल्छौँ मात्रै होइन, त्यसमध्ये पनि मैले अघि भनेको छु, हाम्रा प्रधानमन्त्री काम किलोमिटरमा कुरा सेन्टिमिटरमा गर्नुहुन्छ। आज 30 दिनमा त यत्रो छनक आइरहेको छ भने लामो क्षेत्रमा हामीले धेरै सुधार गर्छौँ। किनकि खरबौँको भ्रष्टाचारलाई टाल्न सक्यो भने, निराकरण गर्न सक्यो भने त्यो पैसा गरिबी निवारणमा, खेलकुदको समृद्धिमा, नेपाली जनताको छात्रवृत्तिका कार्यक्रममा गर्दै कम्तीमा एक दशकमा हाम्रो जुन टार्गेट छ, सम्मानजनक मध्य आय स्तर भएको दक्षिण एसियाली राष्ट्र बनाउने कुरामा त कसैले छेक्ने रोक्ने सम्भावनै छैन।
अब अर्को प्रश्नतर्फ जाउँ। उहाँले नै अर्को पूरक प्रश्नमा विशेष गरी मधेसको, महिलाको, सीमान्तकृतको प्रसङ्ग उठाइरहनु भएको छ।
अघि पनि जोडेँ मैले, त्यहाँ थप भएन भने 60 लाखभन्दा बढी जनसङ्ख्याका दलित समुदायको सशक्तिकरण नहुँदा त्यहाँ मधेसमा पनि छ। मधेस चाहिँ दलित समुदायको सबैभन्दा ठुलो आबादी भएको, जनसङ्ख्या भएको क्षेत्र हो। फेरि हेर्नुहोस् है, कर्णाली पनि दलित समुदायको सबैभन्दा बढी जनसङ्ख्या भएको, 7वटा प्रदेशमा कर्णाली र मधेस सबैभन्दा पछाडि छ, सुदूरपश्चिम पनि सबैभन्दा पछाडि छ। त्यस कारणले मधेसलाई सम्बोधन गर्ने, मधेसभित्रको पनि सबैभन्दा पछाडि परेका डोम, मुसर, तत्मा, होइन, पत्थरकट्टा, हलखोर, पासवान, मैले यो किन यो एकदम फोकस साथ भनेको छु भने दलित समुदाय 26वटा थरहरूबाट बनेको साझा सङ्ख्या हो, तर सबैभन्दा पिँधमा मधेसमा रहेका छन्। त्यस कारणले मधेसका दलित समुदाय, मधेसका अन्य सबै नागरिकहरूको समृद्धिको यात्रालाई प्रवर्धन सम्वर्धन नगरी राष्ट्रिय समृद्धिको राजमार्ग अगाडि बढ्दैन। त्यसमा म ढुक्क छु, मेरो पार्टी ढुक्क छ, मेरो सरकार ढुक्क छ। र अब सबैभन्दा प्रभावकारी खबरदारी कसैले गर्न सक्छ भने मधेसले गर्न सक्छ। किनकि अहिले मधेस केन्द्रित दल नभएका कारणले मधेसका अगुवा, मधेसका नागरिक, मधेसका बुद्धिजीवी र मधेसको मान्छे हुन नपाएका डोम, मुसर, राम, पत्थरकट्टा, खत्वे समुदायहरू चाहिँ विद्रोहको रूपमा, मैले किन यो विद्रोह भनेर उकासिरहेको छुइनँ क्या, रचनात्मक खबरदारी पनि विद्रोह हो। हामीलाई त्यहाँ जनता आवासमा खरबौँ अरबौँको भ्रष्टाचार भइरहेको छ भने जनताले हामीलाई डेटासहित देखाइदिनुहोस्, हामी तिनीहरूलाई खोरमा हाल्न तयार छौँ। पछिल्लोपल्ट अति दलीयकरणले जनता आवासले नै राम्ररी काम गर्न सकेको छैन। कुनै नेताको दुईटा पार्टीले दुईटा छुट्टै नेताकोमा आवास गरेर गिजोलिरहेको स्थिति छ, त्यसलाई हामी चाँडै सम्बोधन गर्दैछौँ।
र अन्त्यमा अब साइबर, विशेष गरी अपराधका विषयमा आइटीको प्रचुर प्रयोग, आर्टिफिसियल इन्टेलिजेन्स, साइबर अपराध र मानवीय श्रम पुँजीलाई नै सूचना प्रविधिको बाहुल्य विस्फोटले गरिरहेको चुनौती।
प्रेस स्वतन्त्रताको वकालतकर्ता भएको कारणले जनताको प्रश्न पाउने अधिकारको घाँटी निमुट्न पाइँदैन भनेर वकालत गरेको कारणले र यो सरकार, यो संसद र यो सत्ता पनि प्रेस स्वतन्त्रता र संविधानप्रति पूर्ण वफादार भएको कारणले कुनै पनि हिसाबले सरकारले आगामी पटक पटक चरणमा ल्याउने कानुन, ऐन, कार्यविधिमा संविधानको मर्म विपरीत हामी ल्याउँदैनौँ। तर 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 अराजकता जान या
अहिले नि सरकारका सबै निकाय, सेनाले छुट्टै, प्रहरीले छुट्टै, सशस्त्रले छुट्टै, राष्ट्रिय अनुसन्धान परिषदले छुट्टै छुट्टै के स्वतन्त्रता हो के अराजकता हो यसको विभेद छुट्याएर कारवाहीका लागि तिमीहरू तयार हौ भनेर कहिले पनि भएको थिएन यस्तो।
अराजकता र साइबर बुलिङ सबैभन्दा बढी महिलामाथि, महिलाभित्र पनि दलित महिलामाथि यति धेरै हिंसा भइरहेको छ। त्यो सवाल प्रेस स्वतन्त्रतासँग जोडिँदैन। राष्ट्रिय अस्मिता, स्वावलम्बनको कुरा, स्वाधीनताका कुरा होइन, छिमेकीसँगको सम्बन्धका कुराहरूलाई कुनै साना ऐनले असर गर्नुपर्छ भन्ने छैन। तर छाता ऐनमा यो चाहिँ प्रेस स्वतन्त्रता मैत्री, रचनात्मक खबरदारीलाई जहिले पनि स्वागत, तर महिलामाथि साइबर हिंसा हुने, दलित समुदायमाथि साइबर हिंसा हुने, गरिबमाथि साइबर हिंसा हुने, अनि त्यो अराजकतालाई सबैले ठुलो ठुलो गरेर विपक्षी कोणबाट हेर्दा हिजो आफूले चाहिँ त्यसलाई नियमन गर्न खोज्ने अथवा नियमन पनि नगरेर नियन्त्रण नै गर्न अगाडि बढिहाल्ने, तर आज त्यसले विकास समृद्धिमा, सामाजिक सद्भावमा, समृद्धिको यात्रामा बाधक पुर्याइरहँदा त्यसलाई बहस गरेर ऐन ल्याउने कुरालाई हामीले स्वागत गर्छौँ, स्वागत गर्नुपर्छ। र त्यसमा हामी स्टेक होल्डरहरू, सरोकारवालाहरूसँग सहकार्य नगरी फुत्त ल्याउँदैनौँ। एक दोस्रो कुरा, यसको केन्द्रबिन्दु नियमन हुन्छ, नियन्त्रण हुँदैन। हामीलाई कुनै नियन्त्रणमुखी र लोकतन्त्र विरोधी काम गरेर अगाडि बढ्नु छैन, किनकि लोकतन्त्रको संरक्षण र प्रवर्धन गरेर पनि काम गर्न सकिन्छ भनेर त हामीले यत्रो लोकतन्त्रको लागि रगत बगाएका हौँ, अङ्गभङ्ग भएका हौँ। त्यसकारणले लोकतन्त्रप्रति पनि बडो दिलचस्पी छ। लोकतन्त्रको मूल्य मान्यतालाई कसरी सम्वर्धन प्रवर्धन गर्नुपर्छ भन्ने कुरा यो निरन्तर अभ्यासको कुरा हो। तर यो स्वतन्त्रताको नाममा होइन, ऐनको नाममा जुन अराजकता हुँदा पनि यसलाई सम्बोधन नगर्ने, नियमन नगर्ने होइन, अनि विपक्षी मोर्चाबाट त्यसलाई नै धेरै उछाल्ने कुराहरूलाई चाहिँ हामीले बडो जिम्मेवारिताका साथ, संवेदनशीलताका साथ, कपडछन गरेर बडो सुझबुझका साथ अगाडि बढिरहेका छौँ। कसैले शङ्का गरिरहनु पर्दैन।
हस्, तपाईँको कठघराको उपस्थिति र अब यो यस्तो समय थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू त सायद 100 दिन नआउने नै बाचा कस्नुभएको थियो। प्रधानमन्त्री स्वयंले तपाईँहरू काम गर्नुहोस्, तपाईँले बडा सुन्दर बिम्बबाट भन्नुभयो, किलोमिटरमा काम गरिरहेको प्रधानमन्त्रीले सेन्टिमिटरमा बोल्छ भन्नुभयो। त्यसैले मन्त्रीहरूलाई चाहिँ सेन्टिमिटरमा त के मिलिमिटरमा पनि नबोल भन्नुभएका कारणले होला सायद तपाईँ सचेतक भएर पूर्व पत्रकार भएर पनि त्यो वाचाल हुन सक्नुभयो। कार्यक्रममा उपस्थितिका लागि र सँगसँगै प्रेक्षालयमा सहभागी हुने र हामीलाई विभिन्न माध्यमबाट प्रश्न गर्ने र दर्शकका रूपमा हेर्ने सबैप्रति आभार व्यक्त गर्दै अब हामी फैसला सुन्दैछौँ। म फैसला सुन्नका लागि म कृपया न्यायमूर्तिलाई फैसलाको पाण्डुलिपि तयार गरिदिन आग्रह गर्दछु।
जनताको आजको यस कठघरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक सांसद प्रकाश परियारजीमाथि लागेको केही आरोप, केही जिज्ञासा, त्यसमाथि हाम्रो न्यायिक छलफल यहीँ समाप्त भएको छ। प्रकाशजी, तपाईँभित्र जनताले आन्दोलनको राप, बौद्धिकताको ज्ञान देखेका छन्। तपाईँ एउटा प्रजातान्त्रिक योद्धाको छोरा र आफ्नै भाइ जसलाई तपाईँले शहीद घोषणा गराउनका लागि पनि लागि पर्नुभएको थियो। त्यस्ता धेरै नेपाली छोराछोरी छन् जसले आफ्नो ज्यान गुमाएर जातीय कुराका लागि, सामाजिक अन्यायका लागि अगाडि बढेका छन्, त्यस्ताहरूका लागि सधैँ तपाईँ आवाज बन्न सक्नुहोस्। र तपाईँलाई एउटा पार्टीले एकदमै जिम्मेवारी पद पनि दिएको छ, सचेतक। अरूलाई सचेत गराइरहनु त पर्छ नै, त्योभन्दा धेरै आफ्नै पार्टीभित्र पनि सबैलाई सचेत गराउन सफल बन्नुहोस्। जाति परिवेशभन्दा माथि उठेर एउटा मानवीय हिंसा, अन्याय, अत्याचार, अन्यायमाथि आवाज उठाएर सबैलाई मानवीय धर्मका न्यायिक पक्षहरू, उनीहरूले पाउनुपर्ने अधिकारहरू, त्यसका लागि आवाज उठाएर उनीहरूलाई त्यहाँ पुर्याउने र उनीहरूले पाओस् भन्ने नीति निर्माणमा त गर्ने ठाउँमा तपाईँ पुग्नु भएको छ। त्यो ठाउँमा तपाईँ नचुक्नुहोस्। भोलिका दिनमा तपाईँहरूमाथि राखिएको, तपाईँ मात्रै होइन, तपाईँको पार्टीमाथि पनि राखिएको थुप्रै आशाहरू, विश्वासहरू काहीँ नकुन्ठ्यौँ, ती बिस्तारै दिनदिनै जस्तै तपाईँले भन्नुहुन्छ, धेरै बोल्नुभन्दा धेरै काम गर्न हामी विश्वास गर्छौँ। हाम्रो नेता पनि त्यही हुनुहुन्छ भन्नुहुन्छ, त्यही नै हो। गर्ने भनेको काम नै हो। त्यो काम गरेर तपाईँहरूले आफूलाई प्रमाण गर्नुहोस् कि हामी पक्का जनताले पठाएका सच्चा योद्धा हौँ, नेता हौँ भनेर। भोलिका दिनमा तपाईँलाई हाम्रो आवाज सुन्ने, पत्रकारिताको जगतमा हुँदाखेरि पनि हाम्रै आवाज उठाएको थियो, अहिले नीति निर्माण गर्ने ठाउँमा पुग्दा पनि हाम्रै आवाज हो भनेर सम्पूर्ण नेपालीले विश्वास गरून्। सुस्वस्थ रहनुहोस्। यहाँले लिनुभएको लक्ष्य, यहाँले गर्न खोज्नुभएका सबै कर्महरू सफल हुन्, हाम्रो शुभकामना छ। सचेत रहनुहोस्, सचेत बनाउनुहोस् र सचेतताका साथ मानवीय अधिकारको रक्षा गर्नुहोस्। तपाईँलाई शुभकामना छ र आजको यो कारबाही यहीँ समाप्त हुन्छ।
न्यायिक निरूपण सँगसँगै अब तपाईँलाई यो अदालतको कठघरा रूपी बिम्बात्मक आसनबाट यहाँ प्रेक्षालयमा आमन्त्रण गर्छौँ।
जनताको कठघरा आजको कारबाही यही समाप्त भएको छ।
Kajaria presents कठघरा in association with Vatsalya.